안녕하세요 여러분। नमस्ते सबैजनालाई। हुन्छ, आज चाहिँ मैले तपाईँहरूको माझमा EPS टपिक 2025 को नयाँ बुक च्याप्टर 7 लिएर आएको छु, लेसन 7 तपाईँहरूको माझमा। अनि लेसन 7 मा रहेको छ खेजल क्वा नाल्सी, खेजल क्वा नाल्सी, ऋतु तथा मौसम। ऋतु तथा मौसम। खेजल भन्नाले वसन्त ऋतु, शरद ऋतु, वर्षा ऋतु होइन? कतिवटा ऋतु छ हाम्रोमा? चारवटा? ओके, छवटा। एनिवे ने कोरियामा चाहिँ चारवटा ऋतु रहेको छ है त, मजाले छुटिएको ऋतु है त। गर्मी होइन, गर्मी त नाल्सी भयो त। ओके, केही छैन। खेजल वा खेजल ऋतु तथा नाल्सी मौसमको बारेमा हामी च्याप्टर 7मा हेर्नेछौँ। अनि यो च्याप्टरबाट कोरियामा चाहिँ कस्तो कस्तो मौसमहरू रहेको छ, कस्तो कस्तो ऋतुहरू रहेको छ, त्यो ऋतुमा कस्तो मौसम हुन्छ भन्ने कुरा हामीले यो च्याप्टरबाट थाहा पाउन सक्छौँ। त्यसै गरी यो च्याप्टरमा हामीले सिक्ने कुराहरू चाहिँ के के रहेको छ भन्दाखेरि यो च्याप्टरमा हामीले सिक्ने कुरा चाहिँ तपाईँको ग्रामर, मुनपप ग्रामर चाहिँ हामीले यो बिउप, यो ब जुन फाच्छीमा आउँछ नि, अनि फुल ख्युछिक, यो ख्युछिक भनेको नियमित हो, नियम हो, नियमित हो। फुल भनेको नेगेटिभ अर्थ लाग्छ, फुल केची भने नि अनियमित, इरेगुलर। वार्यङ भनेको प्रयोग, आन भनेको नेगेटिभवाला आन होइन, वाक्यलाई कसरी नेगेटिभ बनाउने, कसरी नकारात्मक वाक्य बनाउने, यो ग्रामरबाट हामीले सिक्ने यो ब जुन फाच्छिममा आउँछ, कतिवटा फाच्छिममा यो ब आउने कतिवटा विशेषण तथा क्रियाहरू छन्, तिनीहरू चाहिँ कतिवटा चाहिँ रेगुलर छैनन् होइन, अनियमित छन्। अनि त्यसको प्रयोग कसरी गर्ने भन्ने यो च्याप्टरमा हामीले सिक्नेछौँ। सँगसँगै अहि चाहिँ खेजल सिजनहरू, ऋतुहरू र नाल्सी मौसमहरू कोरियाको कस्तो रहेको छ त्यो बारेमा पनि हामीले च्याप्टरमा जानकारी लिनेछौँ भने मुनवावा छङ्बो यो संस्कृति तथा जानकारीबाट पनि हामीले कोरियाको मौसमको बारेमा जानकारी लिन सक्छौँ। हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्य चाहिँ के हो भन्दाखेरि छोवाहानन मनपर्ने, मनपर्ने खेजरे थेहे सिजनको बारेमा माराल्सी कुरा गर्न सकिन्छ। नाल्सिए थिए मौसमको बारेमा मुखको सोधेर थेदाफाल्सी जवाफ दिन सक्छ होइन। अहिले घाम लागिरहेको छ, पानी परिरहेको छ, हिउँ परिरहेको छ, कस्तो छ, यो च्याप्टरबाट हामीले त्यस्ता कुराहरू सोधी जवाफ दिन पनि सक्छौँ। उदाहरणको लागि यहाँ डायलग हेरौँ। सुरुमा के लेखेको छ यहाँ? ओ늘은 आज चाहिँ नाल्सीगा मौसम चाहिँ अतेयो, अतेयो कस्तो छ, आज चाहिँ मौसम चाहिँ कस्तो छ, मौसम कस्तो छ, नमु धेरै नै थवयो, धेरै नै थवयो, धेरै नै गर्मी छ है त। यो थवयो कसरी बनेको, यो फाछिम आएको फुलखिचिक थवयो थप्ताबाट बनेको हो। त्यसको बारेमा हामी हेर्नेछौँ। च्याप्टर सुरु गर्नुभन्दा अगाडि ग्रामर हेरौँ। ग्रामर अलि लामो छ 여러분, तैपनि मैले सकेसम्म हजुरहरूलाई बुझ्ने गरेर बताउन कोसिस गर्नेछु। हुन्छ, यो बवाला हुन्छ, यो ब जुन फाचिप छ फुल ख्युछिक, फुल भनेको नेगेटिभ अगाडि, यो ख्युछिक भनेको नियम हो, नियमित हो भने फुल भनेको नेगेटिभ हो, अनियमित। वार्यङ प्रयोग, अनियमित क्रियाको प्रयोग अथवा अनियमित क्रिया तथा विशेषणको प्रयोग है त। कतिपय कोरियन वर्डहरू क्रिया तथा विशेषण चाहिँ रेगुलर छैन, नियमित छैनन् होइन, इरेगुलर छन्, त्यस्तोहरूलाई चाहिँ अलि ध्यान दिनुपर्ने हुन्छ। फाच्छिममा बियुप यो ब आएको छ भने फाच्छिममा बियुप भएको कति क्रिया तथा विशेषण छन् तीबाट यो बलाई हटाई, फाच्छिमबाट बलाई हटाई अनि उ अथवा ओ जोडिन्छन्। फाच्छिम ब आएको छ भने त्यो बलाई हटाउने अनि उ अथवा ओ जोडिन्छन्, जसलाई अनियमित क्रिया वा विशेषण भन्ने गरिन्छ है। उदाहरणको लागि हेरौँ, ब हटाउने अनि गर्ने भनेको के हो त भनेर हेर्नेछौँ हामी। 잠깐만요। ओके, जसलाई अनियमित क्रिया भन्न गरिन्छ। यो फाचिममा ब आएको छ र त्यो बलाई हटाउँदा भावेल हेर्ने, भावेल आ र ओ छ भने उ जोड्ने, ओ जोड्ने है। यो उ र ओ जोडिन्छ भनेपछि नि ब हटाएपछि आ र उ जोड्ने। र अर्को हो फाचिममा ब हटाउँदा अरू भावेल छ भने सिधै उ गर्ने। यो आ र ओमा मात्रै उ जोड्ने, बाँकी सबैमा उ राख्ने हो है त। ब हटाइसकेपछि भन्न खोजेको के हो त, इक्जाम्पल हेरौँ। थप्ता, थप्ता भनेको गर्मी हुनु, गर्मी हुनु क्रिया होइन, गर्मी हुनु विशेषण होइन, थप्ता गर्मी हुनु। अब यो गर्मीहरूमा भिएसटी यो दा हटायो, दा हटाएपछि यो ब पनि हटायो, ब हटाएपछि यो थ मात्रै रह्यो। थमा भावेल के इन्डिङ छ, आ र ओ छैन, त्यसैले उ लगायो अनि अयो जोड्यो। अयो पनि कसरी जोडिन्छ, यो भावेललाई, यो उको भावेललाई हेर्दाखेरि आ र ओ भावेल छ भने आयो गर्ने, बाँकी सबै भावेलमा अयो गर्ने हो नि त भिएसटीमा होइन। यो मैले च्याप्टर 3 कि 4 मा तपाईँहरूलाई पढाइसकेको छु, तपाईँले मेरो भिडियो हेर्न सक्नुहुन्छ है त। अनि यो दुईटा कमन भएकोले उ र अ भयो भने व गरिन्छ सिधै, अनि थ भयो गर्मी छ, थ भयो थप्ताबाट अब गर्मी छ। अरू इक्जाम्पल हेरौँ, छुप्ता, छुप्ता भनेको चिसो हुनु, चिसो हुनुको दा काटेपछि छुप भिएसटी रह्यो, भिएसटीमा यो ब हट्छ, यो ब हटाउँदाखेरि किनभने यो अनियमित क्रिया अथवा विशेषण भएको भएर है त, ब हटाउँछ, ब हटाउँदाखेरि उ रह्यो, उ भनेको पनि आ र ओ बाहेक बाँकी सबै अरू भवेलमा पर्यो, त्यसैले उ लगायो। उ लगाएपछि अब यसमा पनि आयो आयो जोड्नु पर्यो, किनभने इन्डिङ त गर्नु पर्यो, जसको उन्छ उन्छु गर्नु पर्यो होइन, त्यसैले अयो जोड्यो किनभने यो उ भावेल भएको भएर, त्यसैले यो पनि छुवयो, छुवयो जाडो छ है त। मेरो विचारमा तपाईँले बुझिरहनु भएको छ। यदि यो बुझ्नु भएको छैन भने च्याप्टर 3 कि 4 मा छ आयो आयो खोल्ने है, जसको अर्थ छ छुन छौँ हुन्छ नि होइन, त्यो बुझ्नेहरूले यो बुझ्नुहुन्छ है त। मुसप्ता, मुसप्ता भनेको डर लाग्नु, यो दा काटेपछि भेसी मुसप रह्यो, अनि यो ब इरेगुलर भएकोले यो पनि काटिन्छ, मुस रहन्छ, यो स भएको भएर भावेल आर बाहेक अरू भावेल भएकोले उ जोडिन्छ, ब हटाएपछि उ र ओ जोड्ने हो क्या यो अनियमितमा। उ जोडेपछि अब जाडो छ भन्नु पर्यो, जाडो हुनुबाट जाडो छ भन्नु पर्यो, हुन्छ जोड्न अयो, किन यो पनि आर ओ इन्डिङ नभएको भएर अरू भावेल भएको भएर अयो लगायो। मुसवयो, मुसवयो भनेको डर लाग्छ है त, डर लाग्छ अथवा डर लाग्छ। ओके, अर्यप्ता भनेको गाह्रो हुनु, अर्यप्ताको पनि दा काटेर यो ब पनि काट्दाखेरि उ जोड्यो अनि अर्यवयो, अर्यवयो, अर्यवयो गाह्रो छ है, गाह्रो छ, गाह्रो छ। अरू जाम। मुगप्ता, मुगप्ता भनेको गह्रौँ हुनु, हेभी हुनु, भारी हुनु। यो दा काटेपछि भिएसटी मुगप रह्यो, के अरे एडजेक्टिभ होइन, क्रिया हो नि यो गाह्रो हुनु। यो ब पनि इरेगुलर हट्छ। अब मुगमा उ थप्ने कि अ थप्ने, यदि यो भावेल हेर्ने लास्ट, यो भावेल हेर्दाखेरि के छ, अ छ, अ भनेपछि सिधै उ जोड्ने होइन, आ र ओ बाहेकमा अरूमा सबै उ जोड्ने। त्यसपछि फेरि आयो अयो जोड्दाखेरि यो भावेल हेर्नु पर्यो, यो पनि आ र ओ भावेल अरू भावेल भएको भएर अयो जोड्यो होइन, अनि त्यसैले मुगवयो, मुगवयो भनेको गरुङ्गो छ, गरुङ्गो छ होइन। खाव्यप्ता, खाव्यप्ता भनेको हलियो, हरियो, हलुको हुनु, यो दा काट्यो अनि यो ब पनि काटेपछि उ आयो, खाव्य उ आयो, खाव्य भयो, हलुको छ। थोप्ता भनेको सहयोग गर्नु, थोप्ता, थोप्ताको चाहिँ अब यो दा काटेपछि यो ब पनि हट्छ अनि ओ रह्यो, आ र ओमा दुईटा रहेको, त्यसैले ओ आयो यहाँ चाहिँ, उ नआएर ओ आयो, किन भावेल ओ भएको भएर थोवा। अब यो पनि ओ भएको भएर आयो लगाउने कि अयो लगाउने, च्याप्टर 3 मा सिकेको हामीले आयो ओ भएको भएर आ र ओमा आ भयो, त्यसैले थोवायो, थोवायो भनेको सहयोग गर्छ है त। अर्को स्विप्ता, स्विप्ता भनेको सजिलो हुनु, यसको पनि दा काट्यो अनि यो ब पनि हट्यो, त्यसैले उ आयो, किनभने भावेल यसमा आ र ओ छैन, अरू भावेल भएकोले उ आयो, त्यसैले यो अयो, अयो किन यहाँ पनि यो भावेल उ भएको भएर, आ र ओ भएको भए आयो लगाउँथ्यो, उ भएको भएर अयो होइन। अनि के हुन्छ, सुइयो, सजिलो छ, सजिलो छ है त। यसरी रेगुलर बन्या हुन्छ है, याद गर्नुपर्छ तपाईँहरूले, धेरै छैन यिनीहरू अब होइन। अनि रेगुलर पनि छ फेरि, चेन्ज नहुने, ब नहटाउने यो ब हट्नेहरू कतिवटा छ अब, खाकाप्ता, मुगप्ता, अर्को के छ छाकाप्ता, तातो हुनु चिसो हुनुहरू पनि छ होइन, यिनीहरूमा पनि ब हट्छ इरेगुलर भएको भएर है। ल हेरौँ यहाँ अब चेन्ज नहुने क्रिया तथा विशेषण पनि रहेको छ। के हो त यो चेन्ज नहुने? यो इप्ता, इप्ता भनेको लगाउनु।
यसमा दा काटी भिएसटी इप रह्यो। इपमा अब कुन भावेल इन्डिङ भएको छ? आरओ बाहेक इन्डिङ भएको अरू सबै भावेलमा आयो अयो जोड्ने हो नि त। त्यसैले ई भयो। ई भयो भनेको लगाउँछु, लगाउँछ, लगाउँछिन् सबै हुने भयो। अर्को छोप्ता। छोप्ता भनेको साँगुरो हुनु, साँगुरो हुनु होइन। अब यसको पनि दा काटेपछि भिएसटी के रह्यो? छोप रह्यो। छोपमा अब ओ भावेल भएको भएर आरओ छ भने आयो जोड्ने हो नि त। अनि चोबायो, चोबायो, छोबायो भनेको साँगुरो छ भनेको होइन। अर्को छाप्ता। छाप्ता भनेको समाउनु, समाउनु होइन। अब यो दा काटिसकेपछि छामा के छ? भावेल आ छ। आ भएकोले आयो जोड्नु पर्ने हुन्छ। आ र ओ छ भने आयो। छाबायो, छाबायो भनेको समाउँछु, समाउँछ, समाउँछिन्, समाउँछौँ, यो सबै हुने भयो है त। यो नर्मल भयो भने चेन्ज नहुने, ब आए तापनि चेन्ज नहुने भयो। नर्मली हामीले आयो आयो गर्न सिकिसकेका छौँ, जसको अर्थ हुन्छ, हुन्छु, हुन्छिन् हुन्छ होइन। क्रियालाई त अनि कम्प्लिट गर्नु पर्यो नि होइन। ओके, त्यसैले अब अर्को छ ग्रामर, नेगेटिभ बनाउने। वाक्यलाई हामीले पोजिटिभ त गऱ्यौँ, अब नेगेटिभ नकारात्मक वाक्य कसरी बनाउने? दुई तरिकाले नकारात्मक बनाउन सकिन्छ। एउटा हो आन, आन, यो आन, आन क्रिया तथा विशेषणको अघि लेखिन्छ। यो आन चाहिँ क्रिया तथा विशेषणको अगाडि लेखिन्छ। त्यो क्रिया तथा विशेषण लेख्नुभन्दा अगाडि आन लेखिन्छ र क्रियाकलाप, तपाईँले गर्नुभएको क्रियाकलाप अथवा अवस्थालाई सरल रूपमा नकारात्मक बनाउने काम गर्दछ। यो आन आउने बित्तिकै वाक्यलाई यसले नकारात्मक बनाउँदछ अथवा कर्ताले, व्यक्ति अथवा कर्ता गर्ने मान्छे, कर्ताले गर्न नचाहेको कुरा बताउँदछ। मलाई यो गर्नु छैन होइन भन्दाखेरि बताउँछ। जस्तै कि खादा भनेको जानु हो, यो खादाको अगाडि, क्रियाको अगाडि आन आयो नि, आन खादा भन्यो भने नजानु, जानुको नजानु, नको काम गर्यो नेपालीमा यसले होइन। आन मक्ता, मक्ता भनेको खानु, आन मक्ता भन्यो भने नखानु। फोदा भनेको हेर्नु, आन फोदा भन्यो भने नहेर्नु होइन। नेगेटिभ, नेगेटिभ यो क्रियाको अगाडि आयो नि होइन। अब विशेषण छोत्था भनेको राम्रो हुनु, आन छोत्था भनेको राम्रो नहुनु, नराम्रो हुनु है। यसरी नेगेटिभ बनाउन सकिन्छ 여러분। अनि अर्को नोट चाहिँ के छ भने तपाईँहरूको बिचमा अगाडि लेख्ने भनेर सबै कुरामा अगाडि चाहिँ लेखिँदैन आन है। के कुरामा लेखिँदैन भन्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ नोट, नामसहित हादा आएको क्रियामा चाहिँ, नामसहित हादा क्रिया आएको क्रियामा चाहिँ नकारात्मक बनाउँदाखेरि, त्यो वाक्यलाई नकारात्मक बनाउँदाखेरि नाम र हादाको बिचमा आन लेख्नुपर्छ। अगाडि नलेखेर बिचमा, नाम र हादाको बिचमा लेख्नुपर्छ। भनेको के त? उन्दोङ हादा, उन्दोङ हादा भनेको व्यायाम गर्नु। अब उन्दोङ आन हादा, उन्दोङ आन हादा व्यायाम नगर्नु। अब आन उन्दोङ हादा भन्यो भने मिल्दैन यसमा चाहिँ। अगाडि आन लेखेर आन उन्दोङ हादा भन्यो भने मिल्दैन। उन्दोङ आन हादा बिचमा लेख्नुपर्छ, हादा र यो नाउनको बिचमा। उन्दोङ हादा व्यायाम गर्छु, व्यायाम गर्दिन, उन्दोङ आन हादा। खुङबु हादा अध्ययन गर्नु, खुङबु आन हादा अध्ययन नगर्नु, बिचमा हादा र नाउनको बिचमा खुङबु आन हादा। क्रियाको अगाडि आउँछ नि, क्रियाको अगाडि होइन, यो त नाउन भयो नि उन्दोङ खुङबु, क्रियाको अगाडि राखेको जस्तै माथिको सरल रूपमा बुझ्ने हो भने चाहिँ। यल्लाक हादा सम्पर्क गर्नु, यल्लाक आन हादा सम्पर्क नगर्नु है, बिचमा लेखिन्छ। अगाडि आन लेखेर आन उन्दोङ हादा भयो भने चाहिँ मिल्दैन है, हादाको अगाडि आउनुपर्ने हुन्छ। हेरौँ अब अर्को, यो एउटा नेगेटिभ तरिका भयो। अब अर्को नेगेटिभ जिआन्था, जिआन्था पनि सेम मिनिङ हो ल नेगेटिभ। भिएसटीमा तपाईँको भिएसटीमा यो जिआन्था जोड्ने, भिएसटीमा जिआन्था जोड्ने आन नकारात्मक बनाउँदा आन, आनबाट नि तपाईँले बोल्न मिल्यो, जिआन्था लगाएर पनि बोल्नु, दुई किसिमले नै नकारात्मक बनाउन मिल्छ वाक्यलाई है। कोरियामा चाहिँ दुई प्रकारले नै युज गरेको पाइन्छ। अब खादा भनेको जानु, खादाको यो दा काटेपछि भिएसटी खा मात्रै बाँकी रहेन, भिएसटी भब स्टिम खा रहेछ। यो खामा तपाईँले जिआन्था जोड्नु भने अब जानुको नजानु हुन्छ, इक्वल टु आन खादा। आन खादा भन्नु र खाजी आन्था भन्नु एउटै हो। मक्ता भनेको खानु अनि मक्ची आन्था भनेको नखानु। भिएसटी दा काटेपछि भिएसटी मक रह्यो, मकमा जी आन्था जोड्नुभयो मक्ची आन्था। यो फाचिमको नियम अनुसारले मक्ची हुन्छ अब होइन, मक्ची आन्था आन मक्ता है, नखानु, आन मक्ता मक्ची आन्था एउटै हो। फोदा भनेको हेर्नु, फोजी आन्था भनेको नहेर्नु, आनफोदा भनेको नहेर्नु। यो दुई किसिमले नै कोरियामा नेगेटिभ वाक्य बनाई बोलिन्छ 여러분। त्यसैले तपाईँले जिआन्था लगाएर बोल्नु नि भयो, तर जिआन्था भन्दा आन अलि सजिलो भएकोले मगयो आन मगयो, खाने खान्छु खाँदिनँ, मगयो खान्छु आन मगयो खाँदिनँ, मक्ची आनायो भनिरहनु भन्दा आन मगयो भन्यो भने सजिलो हो नि त होइन। तर दुइटै युज गरिन्छ ल 여러분। ओके हुन्छ, हाम्रो ग्रामरलाई यति नै राख्नेछु। अब हामी कोर्सलाई सुरु गर्नेछौँ। कोर्सले के भन्छ त 여러분? हामी जाऊँ है त तल। ओके, सुरु गरौँ। अहुी, अहुी हेरौँ, मिनिङ हेरौँ। अहुी मिनिङ, मिनिङ के छ? खेजल भनेको ऋतुहरू, सिजन। खेजल कोरियामा चाहिँ 4 प्रकारको ऋतु छ है, क्लियरली छुटेको छ। 3-3 महिना गरेर, लगभग 3-3 महिना गरेर क्लियरली छुटेको छ। हाम्रो जस्तो गर्मी हुन्छ, पानी पनि पर्छ, मिक्स जस्तो हुन्छ नि कुनै कुनै होइन। तर कोरियामा चाहिँ चारवटा ठ्याक्कै यसरी छुटेको। यो कलर जुन तपाईँलाई यो पहेँलो अनि यो आकाशे कलर, यो खैरो यस्तो गर्छ, यो ठ्याक्कै छुटिन्छ कि उनीहरूको ऋतु चाहिँ, त्यही भएर क्लियरली छुटिन्छ है। खेजल भनेको ऋतु, फोम भनेको वसन्त ऋतु, वसन्त ऋतु, यरुम भनेको गर्मी ऋतु होइन, शरद ऋतु, शरद माझायो, शरद माझायो, ग्रीष्म ऋतु हानियो, ग्रीष्म होला। ओके, नेपालीमा कन्फ्युज भएँ म होइन, ग्रीष्म गर्मी, यरुम भन्ने बित्तिकै गर्मी समर। अनि तपाईँको खाउल, खाउल भनेको चाहिँ शरद, ग्रीष्म हो, यरुम भनेको ग्रीष्म, खाउल भनेको चाहिँ तपाईँको शरद ऋतु, हावा चल्ने शीतल हुने समय, गर्मी पनि हुँदैन जाडो पनि हुँदैन होइन। अनि खेउल भनेको चाहिँ चिसो महिना, जाडो महिना है त। वसन्त ऋतु, गर्मी ऋतु, अनि शरद ऋतु, अनि त्यसपछि जाडो ऋतु होइन, जाडो महिना, जाडो महिना। ओके ओके एक्ज्याक्टली। हामी जे होस् विन्टर इङ्ग्लिसमा स्प्रिङ वसन्त भइहाल्यो, समर गर्मी भइहाल्यो, अटम अथवा फल भनेको शरद भइहाल्यो, विन्टर भन्ने बित्तिकै जाडो भइहाल्यो होइन। क्लियरली छुटेको हुन्छ कोरियामा चाहिँ होइन, ठ्याक्कै छुटेको छ ऋतु, चारवटा हुन्छ, फोम, यरुम, खाउल, ख्यौल। अब यो फोममा चाहिँ तातो ताता हुन्छ, न्यानो, धेरै गर्मी पनि हुँदैन, धेरै चिसो पनि हुँदैन, एकदम न्यानो हुन्छ, तातो थाता, घाममा पनि बस्न सकिन्छ यो फोममा चाहिँ, वसन्त ऋतुमा चाहिँ है। अनि यरुममा चाहिँ एकदमै गर्मी हुन्छ, थप्ता, एकदमै गर्मी हुन्छ, थप्ता, धेरै नै गर्मी हुनु है, थप्ता। अनि खाउल शरद ऋतुमा चाहिँ हावा चल्ने भएको बेला सियोन आधा हुन्छ, एकदम शीतल हुन्छ। सियोन आधा भनेको शीतल गाइस, शीतल, शीतल हुनु है सियोन आधा भनेको। अनि खेउलमा चाहिँ एकदमै छुप्ता, चिसो हुन्छ फेरि लास्टै, जनवरी र डिसेम्बर, जनवरी फेब्रुअरीसम्म लास्टै जाडो हुन्छ हौ है। अहिले चिसो महिना चलिरहेको छ यो भिडियो बनाउन्जेल, अब यो जनवरीको महिना हो नि त, लास्टै हिउँ परिरहेको हुन्छ, -17-18सम्म पुगेको मलाई थाहा छ, -17-18सम्म पुगेको छ म बस्ने एरियामा। अनि पहिलो वर्ष त हिउँ देखेर राम्रै लाग्यो, त्यसपछि हिउँ सोहोर्दा काम गर्दा त हात कठ्याङ्ग्रिने, चिप्लेर लड्ने, चोटपटक लाग्ने, त्यो आइस जम्छ कि हिउँ परिसकेपछि, आइस जमिसकेपछि हिँड्दा हिँड्दै चिप्लिन्छ कि कहिलेकाहीँ थाहा नै भएन, यस्तो पछारिन्छ, चिप्लेपछि कन्ट्रोलै हुँदैन। अनि मलाई चाहिँ हिउँ खासै मन पर्दैन 여러분 है। ओके ल हामी तल जाऊँ। स्विप्ता, स्विप्ता भनेको सजिलो हुनु, अर्यप्ता भनेको गाह्रो हुनु, छागप्ता भनेको चिसो हुनु, तुगप्ता भनेको तातो हुनु। खानेकुराहरू छुँदाखेरि छागप्ता तातो चिसो भनेको है, यो चाहिँ छागप्ता तुगप्ता भनेको। नमु भनेको धेरै, चोकुम भनेको छोकुम भनेको थोरै अलिकति, यङ भनेको इङ्ग्लिस, अनि अतेयो भनेको कस्तो छ भनेको है। मिनिङहरू कण्ठ गर्न तपाईँलाई यो दिएको छ। यो नमु मानीहरू चाहिँ, नमु चाहिँ तपाईँको ब्याख्या गर्न सकिँदैन, तपाईँले फिल गर्ने कुरा हो ल। नमु चाहिँ, मानी चाहिँ तपाईँले धेरै थोरै सङ्ख्यामा बताउन सक्ने हो। मानी परिणामहरू परिमाणहरू बताउन सक्ने चाहिँ मानी युज गर्ने हो। नमु चाहिँ तपाईँको इमोसन, भावनाहरू धेरै धेरै, कति माया लाग्छ मलाई भन्दा धेरै माया लाग्छ भन्दा नि मानी मानी हुँदैन कि, नमु नमु भनेर युज गरिन्छ है त। ओके, खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरण जस्तै थेवारुल वानसङ हासेयो वार्तालापलाई पुरा गर्नुहोस्। के रहेछ त हेरौँ ल। ओके, फोगीले के छ उदाहरण, मुसुन खेजरिएयो कुन ऋतु हो भनेको छैन। मुसुन खेजरिएयो कुन ऋतु हो? खाउरिएयो, शरद ऋतु हो। खाउरी हावा चलेको होइन, सिउन हावा छ नि, खाउरिएयो शीतल हुन्छ नि त्यतिखेर होइन। अब यसलाई हेरेर तपाईँले भन्नु पर्यो मुसुन खेजरिएयो कुन ऋतु हो? के हो त? यरुम।
गर्मी महिना होइन, 여름 गर्मी समर हो। 잠깐만요। 여름 भनेको गर्मी याम है त, गर्मी याम। 여름, 여름이에요। 여름이에요। 네, 여름이에요। गर्मी याम हो। अर्को 무슨 계절이에요? कुन ऋतु हो? ख्यौल जाडो याम हो नि त, 겨울이에요। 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 जाडो याम हो। अब यो हेरौँ, फुल फुलेको छ, हरियाली छ, कस्तो कस्तो न्यानो जस्तो देखिन्छ। 무슨 계절이에요? 봄이에요। 봄 वसन्त ऋतु हो, 봄이에요। 네, 봄이에요। 가을은 날씨가 어때요? 가을 शरद ऋतुमा मौसम चाहिँ कस्तो हुन्छ? 가을은 शरद ऋतुमा चाहिँ 날씨가 मौसम चाहिँ 어때요? कस्तो हुन्छ? 시원하다 हावा चलाए चाहिँ एकदम शीतल हुन्छ नि, चिसो हुँदैन। 시원해요। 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 어때요 भने चाहिँ 시원해요 अथवा 시원합니까? एकदम पोलाइटली औपचारिक रूपमा भन्ने हो भने 시원합니다। एउटै अर्थ होइन। 네, 시원합니다। 시원해요 अथवा 시원합니다। तर यहाँ योमा सोधेको, आयो अयोमा सोधेको भएर योमा उत्तर दिने 시원해요 भन्नु पर्यो होइन। 네, 여러분। ओके, 바로 जाउँ त होला हामी। ल, अघि फुलखिचीको बारेमा आएको छ। यी फुलखिची अनियमितको प्रयोग भनौँ न, वारेङ भनेको प्रयोग हो। ब जुन फाछीमा आएको छ, मैले अगाडि नै यो सुरुभन्दा अगाडि नै भनेको यही कुरा हो, व्याख्या गरिएको छ। इक्जाम्पल हेरौँ। 날씨가 너무 더워요। मौसम चाहिँ धेरै नै गर्मी छ। 영어 공부가 어때요? इङ्ग्लिसको अध्ययन चाहिँ कस्तो छ? इङ्ग्लिसको पढाइ चाहिँ कस्तो छ? इङ्ग्लिस अध्ययन गरेको कुरा चाहिँ कस्तो छ? 조금 어려워요। हल्का गाह्रो छ। अब यता टिपमा हेर्नुभयो भने यो ब जुन फाछीमा आएर सकिएको तपाईँको क्रिया अथवा विशेषण छ, तिनीहरू सबै अनियमित हुँदैन। तीमध्येमा रेगुलर पनि छाप्ता, इप्ता, चोप्ता चाहिँ रेगुलरवाला नै हो। आयो अयो युज गरे पुग्छ, ब हटाउनु पर्दैन भनेको अघि हामीले सुरुमै गरेको छ नि होइन। 새 바지를 입었어요। नयाँ प्यान्ट चाहिँ लगाएको थिएँ। 새 바지를 입었어요 गर्नु मिलेन, ब हटाएर उ र अ लगाउन मिलेन, जुन यो भिडियोको अगाडि नै हामीले ग्रामर हेरिसकेका छौँ है त। तपाईँहरूले मेरो भिडियो बिचबाट हेर्नुभयो भने यो बुझ्नुहुन्न, अगाडिबाट हेर्नुभयो भने चाहिँ त्यहाँ मैले सबै व्याख्या गरेको छु होइन, ग्रामरै राखेर निकै टाइम लगाएर गरेको छु है। ओके, इक्जाम्पल हेरौँ ल, अघि हामीले सिकेको इक्जाम्पल। 보기와 같이 उदाहरणमा जस्तै 문장을 쓰세요। वाक्यलाई लेख्नुहोस्। 보기 हेर्नुहोस् त, 날씨 춥다, 날씨 मौसम, 춥다 चिसो छ। अब 날씨가 추워요। 날씨 춥다 मौसम चिसो हुनु, मौसम 날씨 भनेको मौसम, 춥다 भनेको चिसो हुनु। अब त्यसलाई कसो 날씨가 추워요 भन्नु पर्यो, मौसम चाहिँ चिसो छ भनेर वाक्यमा परिवर्तन गर्नु पर्यो। अब हामीले यो 한국어 कोरियन भाषा, 공부 अध्ययन, 쉽다 सजिलो हुनु, कोरियन भाषा सजिलो हुनु छ। अब कोरियन भाषा चाहिँ सजिलो छ भन्नु पर्यो तपाईँले। आयो आयो नलाइकन हुन्छ हुन्छ त गर्नु पाइएन नि। अब 한국어, 한국어 अथवा 한국말, 한국어 공부, 공부가 받침 छैन त्यही भएर गा चाहिँ 쉽다 भनेको छ। 쉽다 भनेको सजिलो हुनु, यो इरेगुलर अनियमित क्रिया हो, विशेषण हो। 쉽다, 잠깐만, 네, 쉽다 सजिलो हुनु। अब भिएसटी दा हट्यो, त्यसपछि बलाई पनि काट्ने हो। ब हट्ने बित्तिकै भावेल ब पनि हट्यो, सुई रह्यो, सुई भावेल आर ओ छ भने, आर ओ भावेल छ भने चाहिँ ओ लगाउनु पर्यो, आर ओ भावेल छैन सबै भावेलमा उ लगाउनु पर्यो। आर ओ छ भने मात्रै ओ लगाउने हो, नत्र उ लगाउने हो। त्यसपछि के गर्ने हो, अयो जोड्ने हो होइन। यहाँ पनि अब आयो अयो जोड्नु पर्यो, भावेल के हेर्ने, आर ओ हेर्ने, आर ओ छ भने आयो जोड्ने, बाँकी सबैमा अयो हुन्छ होइन। त्यही भएर अयो अयो हो नि त जोड्ने। अब यो उ र अ जोड्दा वह गरिन्छ होइन। अब के हुने भयो, 쉬워요। 네, 한국어 공부가 쉬워요। कोरियन भाषाको अध्ययन चाहिँ सजिलो छ। कोरियन भाषा सजिलो हुनु, कोरियन भाषाको अध्ययन चाहिँ सजिलो छ। अब यहाँ हेरौँ, 영어 공부 इङ्ग्लिसको अध्ययन 어렵다 गाह्रो हुनु, इङ्ग्लिसको अध्ययन गाह्रो हुनु। अब इङ्ग्लिसको अध्ययन चाहिँ गाह्रो छ भन्नु पर्यो भने 영어, 영어, 영어 영어 공부가 어렵다. गाह्रो हुनु, अर दा हटेर ब पनि काटेपछि अब भावेल हेर्ने, यहाँ रमा भावेल के छ? र्यवाला छ होइन, यवाला छ। य भनेको आर बाहेक अरू सबै भावेल भएको भएर उ लगाउनु पर्यो। अनि वयो, अयो। किन अयो? यसमा पनि उ भएको भएर होइन, यो उमा पनि भावेल के छ? उ छ नि त, त्यसमा पनि आयो हेर्नु पर्यो नि, त्यही भएर अयो, अर्य वयो। 영어 공부가 어려워요। इङ्ग्लिसको अध्ययन चाहिँ गाह्रो छ। इङ्ग्लिसको अध्ययन गाह्रो हुनुबाट इङ्ग्लिसको अध्ययन चाहिँ गाह्रो छ। अब मूल पानी छागप्ता चिसो छ, चिसो हुनु। मूल छागप्ता पानी चिसो हुनु। अब हेरौँ मुरी मूल, अब जे दिएको छ त्यही मात्रै गर्नु, मुरी लगाए पनि भयो, फाचिम भएकोले इ लगाए होइन। मूल छागाप्ता भनेको चिसो हुनु, छा गाप्ता। अब ता काटी भिएसटी रह्यो अनि ब पनि हट्छ। यो हटेपछि आ छ होइन, आ छ नि होइन। तर यसमा चाहिँ तपाईँको यो मैले सिकाएको अनुसारले ओ लगाएर वायो छाका वायो गर्नुपर्ने हुन्थ्यो होइन। तर यो छाकाप्तामा चाहिँ तपाईँले फेरि उ नै लगाउनु पर्ने हुन्छ, आ हेरे तापनि है। अनि छाका वायो नै गर्नुपर्ने हुन्छ यसमा चाहिँ है। छक्कमान यसमा चाहिँ छाकाप्तामा चाहिँ फेरि है कुनै कुनै चाहिँ तपाईँले याद नै गर्नुपर्छ, यसरी नै बन्छ है। मुरी मुरी छागा वयो नै हुन्छ, छागा वयो नै हुन्छ है, चिसो हुन्छ। यो चाहिँ है यसमा चाहिँ तपाईँले यो लिनै पर्ने हुन्छ। अब कतिवटा कोरियनको कस्तो हुन्छ भने कतिवटा चाहिँ कन्ठै गर्नुपर्ने हुन्छ। एउटामा रुल्स एउटा सिकाइरहेको छ अनि फेरि त्यो कुरा यहाँ किन भएन भन्ने पनि हुन्छ। मलाई त्यस्तो भएको थियो धेरै पढ्दाखेरि है। त्यो चाहिँ अब तपाईँले सम्झिन बाहेक अरू कुरा छैन होइन त्यसमा चाहिँ। ओके, कफी तुगप्ता है, कफी तुगप्ता, कफी चाहिँ तातो हुनु, कफी चाहिँ तातो हुनु। अब कफी तातो छ भन्नु पर्यो भने कफीगा, कफीगा गा लेख्नु भयो भने हुन्छ, नलेख्नु भयो भने हुन्छ, मैले यहाँ माथि मूलमा लेखेर नि होइन। ओके, तुग, तुग अनि यसमा त माथिको जस्तै नियम लागु हुन्छ नि, हेर्नु न, अ भएको भएर उ लगाउनु पर्यो अनि अ यो तुगवयो तातो छ, कफी चाहिँ तातो छ। मुरी छागावयो, कफीका तुगवयो, पानी चाहिँ चिसो छ, कफी चाहिँ तातो छ। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। हुन्छ, तल जाऊँ फेरि हामी। ल, 그림을 보고 चित्रलाई हेरेर 보기와 같이 उदाहरण जस्तै 대화해 보세요। वार्तालाप गरी हेर्नुहोस्। फोगी अब घाम लागेर चाहिँ गर्मी भइरहेछ होइन, एकदमै थप्ता भइरहेछ। 여름은 어때요? गर्मीयाम चाहिँ कस्तो छ? 너무 더워요। धेरै नै गर्मी छ होइन, धेरै नै गर्मी छ। 여름은 어때요? कोरियामा गर्मी अति नै हुन्छ है 여러분। गर्मी चाहिँ लास्टै गर्मी हुन्छ। 여름은 어때요? गर्मीयाम चाहिँ कस्तो छ? 너무 더워요। धेरै नै गर्मी छ। अब यो 여름 लिएर बनाएको रहेछ होइन यहाँ। अब 겨울은 어때요? 겨울은 어때요? जाडोयाम चाहिँ कस्तो छ? 너무 추워요। 너무 추워요। एकदमै चिसो हुन्छ। 주스는 어때요? 주스는 차가워요। चिसो छ। इल, इल के हो? गाह्रो हुन्छ होइन। 어렵다 काम त गाह्रो हुन्छ नि, इल भनेको काम। इल 어려워요। काम गाह्रो छ। 춥다 추워요। चिसो छ। 덥다 더워요। 쉽다 쉬워요। सजिलो छ। 차갑다 चिसो छ। यो कुरालाई लिएर तपाईँले गर्नुपर्ने हुन्छ है। यहाँ पनि 너무 추워요, 너무 차가워요, 너무 쉬워요। यो चाहिँ गीत गाउँदै काम गरेको भएर सजिलो 쉬워요। यसरी तपाईँहरूले 연습 गर्न सक्नुहुन्छ 여러분। तर यो फुल्की चिप चाहिँ याद एउटा एउटा याद गर्छु भनेर चाहिँ त्यस्तो स्ट्रेस नलिनु। प्र्याक्टिस गर्दै जाँदाखेरि पछि सेन्टेन्समा आएपछि बुझ्दै जानुहुन्छ। हामीले एक एक खोल्नु चाहिँ पर्दैन, यसलाई भर्बलाई यसरी खोलेर बनाउनु पर्छ भन्ने चाहिँ त्यति साह्रो हार्ड लिनु चाहिँ पर्दैन ल। स्टार्टिङमा के हो के हो जस्तो गाह्रो भए पनि त्यति साह्रो गाह्रो हुँदैन। मिनिङहरू बुझ्नुहोस् ल, मिनिङहरू बुझ्नुभयो भने भयो। ल थेवा हेरौँ। थेवा, थेवा इल वार्तालाप एक। इग्लो भन्छ होइन, यो इग्लोवाला चित्र जस्तो छ, हिउँमा टेन्ट बनाएर बस्ने हो कि पुरै। ओके, अनि यो खाल्लो र छायासीको थेवा रहेछ होइन। छायासी는 छायाजी चाहिँ मुसन खेजरुल कुन ऋतुलाई सिजनलाई 좋아해요? मन पराउनुहुन्छ। छाया 씨는 무슨 계절을 좋아해요? छायाजी चाहिँ कुन ऋतुलाई मन पराउनुहुन्छ? 저는 म चाहिँ 여름을 좋아해요. गर्मीयामलाई मन पराउँछु। 몽골의 मंगोलको 겨울은 어때요? मङ्गोलियाको जाडोयाम चाहिँ कस्तो हुन्छ? 몽골의 मंगोलको 겨울은 जाडोयाम चाहिँ 너무 추워요. धेरै नै चिसो हुन्छ। छाया 씨는 무슨 계절을 좋아해요? छायाजीलाई चाहिँ कुन सिजन मनपर्छ? कुन सिजन मनपर्छ? 저는 여름을 좋아해요. मलाई चाहिँ गर्मीयाम मनपर्छ। 몽골의 겨울은 어때요? मंगोलको जाडोयाम चाहिँ कस्तो छ? 몽골의 겨울은 너무 추워요. मंगोलको जाडोयाम चाहिँ एकदमै चिसो हुन्छ। 여러분, त्यति सजिलै सजिलै छ, मिनिङ याद गर्नुभयो भने थाहा हुन्छ। त्यो अनियमितलाई कसरी गर्ने भन्ने कुरालाई धेरै स्ट्रेस चाहिँ नलिनु है त 여러분। हुन्छ, म तपाईँहरूको माझमा ट्र्याक प्ले गर्छु। 58।
자야 씨는 무슨 계절을 좋아해요?
छायाजीलाई चाहिँ कुन सिजन मनपर्छ?
저는 여름을 좋아해요.
मलाई चाहिँ गर्मीयाम मनपर्छ, ग्रीष्म ऋतु।
몽골의 겨울은 어때요?
मङ्गोलको जाडोयाम चाहिँ कस्तो छ?
몽골의 겨울은 너무 추워요.
मङ्गोलको जाडोयाम चाहिँ
자야 씨는
मङ्गोलको जाडोयाम चाहिँ धेरै नै चिसो छ है त। हुन्छ, अब 대답해 봐요. ल जवाब दिई हेर्नुहोस्। छाया 씨는 무슨 계절을 좋아해요? छायाजीलाई चाहिँ कुन सिजन मनपर्छ? छायाजीलाई चाहिँ 여름을 좋아해요. 여름 좋아해요. गर्मीयाम मनपर्छ। 몽골의 겨울은 날씨가 어때요? मंगोलको जाडोयामको चाहिँ मौसम कस्तो छ? 몽골의 겨울은 너무 추워요. एकदमै चिसो छ। हुन्छ, डाइरेक्ट सुनेर तपाईँहरूले आन्सर पनि दिन सक्नुहुन्छ है त। मिनिङहरू धेरै याद गर्नुभयो भने पनि तपाईँहरूलाई धेरै प्लस पोइन्ट हुन्छ, गर्ने नै मिनिङ हो ल। ओके, ल हेरौँ यहाँ। छेसी थेन, छेसी थेन प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर अथवा चलाएर थेवाहे फोसेयो, थेवाहे फोसेयो भनेको वार्तालाप गरी हेर्नुहोस्। ओके, हामी अब हेर्नेछौँ यहाँ। फोम वसन्त ऋतु, तातो थादा न्यानो हुनु, तातो हुनु। खाउल, खाउल भनेको शरद ऋतु, सिवनादा भनेको शीतल हुनु। अब यसलाई लिएर उहाँहरूले डायलग बनाएको छ है त। ल हेरौँ। 봄은 날씨가 어때요? वसन्त ऋतुको चाहिँ मौसम कस्तो हुन्छ, कस्तो छ? 따뜻해요. न्यानो हुन्छ। 가을은 날씨가 어때요? अनि शरद ऋतुको मौसम चाहिँ कस्तो हुन्छ? 시원해요. शीतल हुन्छ। अब तपाईँले 여름 गर्मीयाम, 덥다 गर्मी हुनु, 겨울 जाडोयाम, 춥다 चिसो हुनु लिएर बनाउनु पर्यो। 여름 날씨가, 여름은, 여름 날씨가 어때요? गर्मीयामको मौसम चाहिँ कस्तो हुन्छ? 너무 더워요. गर्मी हुन्छ। 너무 नराखे पनि 더워요 मात्रै भन्नुभयो नि हुन्छ होइन, गर्मी हुन्छ। अनि 겨울 날씨가 어때요? अनि जाडोयामको मौसम चाहिँ कस्तो हुन्छ? 추워요. चिसो हुन्छ भनेर तपाईँहरूले बनाउन सक्नुहुन्छ 여러분। ओके, हुन्छ, हामी यहाँ अब मिनिङलाई हेर्नेछौँ, यहाँ तल प्रोनाउन्सिएसनलाई हेर्नेछौँ है त। प्रोनाउन्सिएसन के होइन, यो प्रोनाउन्सलाई यसरी गर्नुपर्छ भनेर कोरियनहरूको चाहिँ प्रोनाउन्सिएसन एक्ज्याक्ट भएन भने, प्रोनाउन्सिएसन एक्ज्याक्ट भएन अर्कै अर्कै अर्थ पनि सुनिन्छ क्या। त्यही भएर अलिकति प्रोनाउन्सिएसनलाई पनि याद चाहिँ राख्नुपर्ने हुन्छ है त। ल ओके, प्रोनाउन्सिएसन ए छ होइन, ए ये होइन, ए ए ए होइन, यज्ञको ए होला, यज्ञको ए के। ओके है त, यज्ञको ए। ल हेरौँ हामी, यो अब य र इ मिलेर ये बनेको छ होइन, ये। तर यो चाहिँ कस्तो छ भने यदि यो र र अनि यो साइलेन्ट कन्सोनेन्ट आएको छ भने चाहिँ ये भनेर ये गर्नुपर्छ, ये, ये, यवाला ये, ये गर्नुपर्छ है। प्रोनाउन्सिएसन चाहिँ ये नै गर्नुपर्छ। तर अरू कन्सोनेन्टहरू आएको छ भने अनि त्यसको पछाडि ए आएको छ भने फेरि त्यसलाई चाहिँ हामी ए भनेर प्रोनाउन्स गर्छौँ भनेर भनेको हो है त। जस्तै यहाँ इक्जाम्पल हेरौँ, एयाक, येयाक होइन कि एयाक, एयाक, एयाक भनेको बुकिङ गर्नु होइन, बुकिङ गर्नु पहिले। येसुप, येसुप भनेको पनि अभ्यास हो, येसुप अभ्यास होइन। अनि से रे, से रे, से रे गर्नुपर्छ है। प्रोनाउन्सिएसन यसको अब से रे हुन्छ है त। सेरेको अर्थ हुन्छ, अब यो चाहिँ रिलिजनसँग रिलेटेड कुरा हो ल। यो सेरे भनेको चाहिँ क्रिस्चियनिटीहरूसँग रिलेटेड कुराहरू हो ल, धर्मसँग रिलेटेड कुरा हो यो सेरे भनेको है त। सेरे भनेको यो सेरे। एयाक भनेको बुकिङ गर्नु, यसु भनेको अभ्यासै भइहाल्यो होइन, प्रिभ्यू गर्नु, रिभ्यू गर्नु, अभ्यास गर्नु भयो। सेरे भनेको चाहिँ रिलिजनसँग रिलेटेड कुरा हो, अनि रिलिजियसमा पनि क्रिस्चियनिटीहरूसँग रिलेटेड कुरा हो ल यो। ओके, अर्को कुरा हेरौँ। सी, अब यसमा चाहिँ ए उच्चारण गरेको थिएँ, अब यहाँ चाहिँ ए उच्चारण गर्नु पर्यो। सिगे, सिगे घडी, खेरान, खेरान, खेरान भनेको अन्डा, छिहे, छिहे भनेको बुद्धि, उने भनेको दया होइन, दया माया, उने भनेको दया, उने भनेको दया होइन। ओके, प्रोनाउन्सिएसन चाहिँ त्यसरी गर्नुपर्छ भनेको हो त। एयाक, एयाक होइन, एयाक गर्छ कि खासमा चाहिँ प्रपर प्रोनाउन्स है। ओके, 갑시다। अब नाल्सी, नाल्सी हेरौँ। नाल्सी भनेको मौसम, नाल्सी भनेको मौसम है त, नाल्सी। अब यो नाल्सी हेर्नु त, नाल्सीका छोत्ता मौसम चाहिँ राम्रो छ, राम्रो हुनु, दा भएकोले राम्रो हुनु। नाल्सीका छोत्ता मौसम चाहिँ राम्रो हुनु। नाल्सीका नापुदा मौसम चाहिँ खराब हुनु। नापुदा भनेको खराब हुनु, नराम्रो हुनु, छोत्ता भनेको राम्रो हुनु। मौसम चाहिँ राम्रो हुनु, नाल्सीका छोत्ता। नाल्सीका नापुदा मौसम चाहिँ खराब हुनु। अर्को माक्ता, माक्ता, माक्ता भनेको सफा हुनु है त, माक्ता भनेको सफा हुनु। हुरिदा, हुरिदा भनेको बादल लाग्नु, एकदम धुम्म पर्नु हैन। माक्ता भनेको एकदम सफा क्लियर हुनु आकाश भने, हुरिदा भनेको बादल लाग्नु, धुम्म हुनु। फारामी फुल्दा हावा चल्नु, फुल्दा भनेको चल्नु, हावा, फारामी फुल्दा भनेको हावा चल्नु। नुनी ओदा, नुनी ओदा भनेको हिउँ आउनु। नुनी खुचिदा, नुनी खुचिदा भनेको हिउँ रोकिनु। फिगा ओदा, फिगा ओदा भनेको पानी आउनु, अनि फिगा खुचिदा भनेको पानी रोकिनु। अब यो ओदासँग नेरिदा पनि भन्छ, झर्नु है, फिगा नेरिदा पनि भन्छ। फिगा ओदा, फिगा नेरिदा है, फिगा ओदा, फिगा नेरिदा। अनि यहाँ पनि नुनी ओदा, नुनी नेरिदा दुइटै भन्छ। प्रायः जसो नुनी ओदा नै भन्छ, नुनीसँग नेरिदा हुँदैन, फिगासँग चाहिँ फिगा नेरिदा पनि भन्छ। नेरिदा भनेको झर्नु हो है, सिमिलर वर्डमा पनि त्यस्तो आइदिन्छ क्या। खुचिदा भनेको रोकिनु नै भइहाल्यो। ओके, 갑시다। हुन्छ, अब 연습 रहेछ। मानी भनेको धेरै, ल यो पनि धेरै, मानी भनेको धेरै। तर मानी भनेको चाहिँ तपाईँले सङ्ख्यामा देखाउन सक्नुहुन्छ, तपाईँले परिमाणहरू देखाउन सक्छ, यति त्यति भनेर धेरै थोरै भन्न सक्नुहुन्छ। नमु नमु भनेको पनि धेरै नै हो। नमु चाहिँ तपाईँले देखाउन सक्नुहुन्न, भौतिक रूपमा देखाउन सक्नुहुन्न, फिलिङ्स तपाईँको भावना हो होइन। धेरै धेरै भन्न खोज्यो भने तपाईँले त्यो बयानै गर्न सक्नुहुन्न, त्यो चाहिँ भावना कुरामा चाहिँ नमु युज गरिन्छ भने अब कति घरहरू छ, मानी छ भन्यो भने धेरै घर छ भन्न पाए मानी छि विषय, धेरै घर छ भन्न पाए गर्न सकिने भएको भएर। तर नमु छि विषय हुँदैन फेरि, नमु भनेको तपाईँको भावनासँग मात्रै कुरा है त। छङमाल भनेको साँच्चीकै भनेको, छङमाल साँच्चीकै रियली। फेल्लो भनेको खासै, खासै होइन फेल्लो। यबोसेयो भनेको फोन गर्दाखेरि जहिले पनि यबोसे हेलो भन्छ हामीले फोन उठाउँदाखेरि, कोरियनहरूले चाहिँ यबोसेयो भन्छ क्या फोन उठाउँदाखेरि। 그림을 보고 चित्रलाई हेरेर 보기와 같이 उदाहरण जस्तै 대화를 완성하세요। वाक्यलाई कम्प्लिट गर्नुहोस् भनेर भनेको छैन। ल।
ल हेरौँ। ओके, फोगी नाल्सीगा अत्तेयो, मौसम चाहिँ कस्तो छ? नाल्सीगा छोवायो, मौसम चाहिँ राम्रो छ। अब एक नम्बर हेरौँ। नाल्सीगा अत्तेयो, नाल्सीगा अत्तेयो, नुनी वायो। अब यहाँ नाल्सीगा छोवायो नापायो भन्नु मिल्दैन, हिउँ परिरहेको छ देखायो भने यो त तपाईँको मुड हो नि त, कस्तो छ राम्रो छ भन्न पायो भने यसमा चाहिँ नुनी हुँदा छ नि त, नुनी वायो भन्नु पर्यो। नुनी वायो। नाल्सीगा अत्तेयो, मौसम चाहिँ कस्तो छ? फिगा वायो। सरी म गरिदिन्छु ल यहाँ। नुनी वायो, नुनी वायो, हिउँ आएको छ। नाल्सीगा अत्तेयो, फिगा नेर्यो। ओदा त तपाईँलाई आइहाल्छ, नेर्यो, यो पनि आइरहने भएको भएर नेर्यो, पानी झरिरहेको छ। नाल्सीगा अत्तेयो, बादल लागेको छ होइन, हुरिदा भइरहेको छैन, हुरयो, हुरिदाको हुर्यो, यीलाई यी गर्ने हुर्यो होइन, धुम्म परेको छ। नाल्सीगा अत्तेयो, फारामी फुरयो, हावा चलिरहेको छ। फारामी फुरयो, फुरयो, फारामी फुरयो, हावा चलेको छ है त। मौसमबारे पनि तपाईँले भन्न सक्नुहुन्छ। हुन्छ, 갑시다। थेवा, ओके, आन आयो ल। आन भनेको नेगेटिभ बनाउँदाखेरि है त, वाक्यलाई नकारात्मक बनाउँदाखेरि आनको युज गरिन्छ, जुन मैले अगाडि नै व्याख्या गरिसकेको छ है। आन은, आन चाहिँ 동사 형용사의 앞에 놓여 भनेको क्रिया तथा विशेषणको अगाडि राखेर 행위나 상태를 भनेको तपाईँको क्रियाकलाप अथवा अवस्थालाई 단순히 सरल रूपमा फुजङुल भनेको, फुजङ भनेको नेगेटिभ हो क्या, फुजङहामुल नेगेटिभ कुरालाई 나타내거나 दर्शाउने अथवा 주어가 의지를 가지고 하지 않을 나타낸다 भनेको कर्ताले चाहिँ गर्न नचाहेको कुराहरू बताउँदाखेरि है, नेगेटिभ सरल बुझ्दाखेरि चाहिँ नेगेटिभ बनाउँदाखेरि, वाक्यलाई नेगेटिभ बनाउँदाखेरि फिगा वायो भने नि पानी पर्नु, फिगा आन वायो भने नि पानी नआउनु, पानी नपर्नु। हुओङ은 기분이 안 좋아요। हुओङजीको मुड चाहिँ राम्रो छैन है। अब 명사와 하다가 결합된 동사를 नाम तथा हादा जोडिएको क्रिया आएको छ भने त्यसलाई फुजङ हाल्दिन नेगेटिभ बनाउँदाखेरि चाहिँ 명사와 하다, नाउन तथा हादाको साइए बिचमा आन을 쓴다, आन लेख्नुपर्छ। भनेको मतलब 오늘은 일해요 भनेको काम गर्नु, 일 안 해요 भनेको काम नगर्नु। 나는 운동 안 해요, म चाहिँ व्यायाम गर्दिनँ। उन्दोङ र हादाको बिचमा आन लगाएको छ नि नेगेटिभ हैन, मैले अगाडि नै व्याख्या गरेको छु है यो है। आन चाहिँ बिचमा आउनुपर्छ ल। यसरी यी उन्दोङ हादा भनेको व्यायाम गर्नु, उन्दोङ आन हादा भनेको व्यायाम नगर्नु। अब अर्को हो आन थेसिने, आनको सट्टामा जिआन्थारुल, जिआन्थालाई थोङ्सा वा 형용사 뒤에 VST अथवा एडजेक्टिभको पछाडि फुच्छ टाँसेर 부정의 뜻을 나타낼 수 있습니다। नकारात्मकको अर्थ पनि बताउन सकिन्छ, जस्तै कि फिगा आनवायोलाई फिगा ओजी आनायो गर्न पाइयो, पानी आएको छैन भन्न पाइन्छ हैन। यो आन पनि मैले तपाईँहरूलाई अगाडि नै यो सुरु गर्नुभन्दा अगाडि नै हामीले 10 मिनट लगाएर ग्रामर हेरेका थियौँ, त्यहाँ झन् मजाले बुझाएको छु मैले, यही कुरा हो। ओके, हामी तल बढौँ। अब यन्सुप आएको छ, हेर्नु त, प्र्याक्टिस हेरौँ ल। खिरिमुल फोगो, खिरिमुल फोगो चित्रलाई हेरेर फोगीवा खाच्छी उदाहरण जस्तै थेवारल वानसङासेयो वार्तालापलाई पुरा गर्नुहोस्। फोगी के छ यो मार्ग छैन, कति सफा देखिरहेको छैन। नुनी वायो प्रश्न गरेको छ, हिउँ परेको हो? आनियो नुनी आन वायो नेगेटिभ गरेको छ, होइन हिउँ परेको होइन भन्दैछ, हिउँ परेको छैन, किन हिउँ आएको होइन भन्दैछ, किन आकाश सफा देखिरहेको छ नि, नेगेटिभ बनाउनु पऱ्यो क्या। अब उसले के नाल्सीगा छोवायो, नाल्सीगा छोवायो मौसम राम्रो छ भन्दैछ, तर मौसम राम्रो छ र हेर्नु बादल आएर कस्तो आनियो होइन, आन नेगेटिभ बनाउनु पर्यो, आन छोवायो, आन छोवायो होइन राम्रो छैन मौसम, आन छोवायो। फिगा वायो अथवा छोच्छी आनायो, दुईटा तरिकाले नेगेटिभ बनाउन मिल्छ ल, जी आन्था लगाएर पनि छोची 좋지 않아요. 네, 좋지 않아요. 좋지 않아요. 안 좋아요 र 좋지 않아요 एउटै हो ल। अर्को 비가 와요. पानी परेको हो। 아니요, 그쳤어요. 아니요, 안 와요. 비가 안 와요. 비가 안 와요. यो चाहिँ अगाडि लेखिन्छ होइन, भिएसटीको। अर्को चाहिँ 오지 않아요. 오지 않아요. 오지 않아요. होइन, आएको छैन। सरी, यो ओ होइन, फो भएछ, ओ गर्नुपर्ने फो भएछ। ने। ल हेर्नु त, आन वा यो एउटा भयो नेगेटिभ, आएको छैन, पानी आएको छैन। अर्को चाहिँ ओ जी आनायो, ओजी आनायो, आएको छैन, एउटै मिनिङ हो। अर्को फारामी फुरयो, होइन, फारामी फुरयो, बादल लागेको छ होइन। आनियो, फारामी आन फुरयो, आन फुरयो, नेगेटिभ बनाएको होइन, हावा लागेको छैन। अथवा फुल्जी आनायो, फुल्जी आनायो, फुल्जी आनायो, हावा चाहिँ लागेको छैन। अर्को छुवयो, चिसो छ, आनियो, आन छुवयो, छुवयो, आनियो होइन, आन छुवयो, आन छुवयो होइन, चिसो छैन। अथवा छुच्ची, छुप्ची हुन्छ यसमा चाहिँ बढ्दैन, छुप्ची आन, छुप्ची आन, छुप्ची आन नायो, ने छुप्ची आनायो, आन छुवयो, अर्को छुप्ची आनायो, एउटै मिनिङ हो ल दुइटैको। 네, 여러분. 오케이. 오케이. अब अर्को 연습 छ, हेर्नुहोस् 연습। 보기와 같이 대화해 보세요. उदाहरणमा जस्तै वार्तालाप गरी हेर्नुहोस्। 밥 छैन भन्ने नेगेटिभ बनायो, पाङ छ भन्नु पर्यो होइन। पाङ छ, 밥 छैन, नेगेटिभ, नेगेटिभ र पोजिटिभको कुरा सिकाइरहेको छैन। ओके, ल हेरौँ त। 밥을 먹어요, भात खानुभयो होइन, भात खानुहुन्छ भनेर सोध्दैछ। 밥을 먹어요, 아니요 होइन, 밥을 안 먹어요, भात चाहिँ खाँदिनँ। 빵을 먹어요, रोटी खान्छु। अब नेगेटिभ बनाउनु परेछ नि। अब कफी जुस होइन, नेगेटिभ बनाउनु पर्यो। यहाँ हेरौँ ल सेन्टेन्स। कफी मगयो, कफी मासयो हुन्छ होइन, पिउनु हो नि त होइन। कफी, कफी를 마셔요, 마셔요 क्वेसन गर्यो होइन, 마셔요, 커피 마셔요, 아니요, 안 마셔요। 안 पिउँदिन भन्नु पर्यो, 안 마셔요। यो सिकाएको उद्देश्य त्यो हो, मैले सर्टकटमा गरेको। 안 마셔요। अनि के भन्नु पर्यो? 안 마셔요, 주스를 마셔요, 주스 마셔요, 주스 마셔요, 마셔요 होइन। त्यसरी नै तपाईँहरूले बनाउन सक्नुहुन्छ। अर्को के हो? 책 읽어요, 책을 읽어요, किताब पढ्नुहुन्छ। 아니요, 안 읽어요, होइन पढ्दिनँ। 신문은 읽어요, पत्रिका पढ्छु। 청소 सरसफाइ, गेम भनेको गेम खेल्नु। 청소해요, 청소를 해요, 아니요, 청소를 안 해요, होइन सफा गर्दिनँ। 게임을 해요, गेम खेल्छु। 일하다 काम गर्नु, 쉬다 आराम गर्नु। 일해요 काम गर्नुहुन्छ, 아니요, 일을 안 해요, 일 안 해요, काम गर्दिनँ। 쉬어요, 쉬어요, आराम गर्छु। यसरी तपाईँले यसलाई पनि बनाउन सक्नुहुन्छ है त। नेगेटिभ बनाएर यो उदाहरणमा दिए जस्तै गरेर तपाईँले गर्न सक्नुहुन्छ मेरो विचारमा। एनिवे, ल थेवा दुई हेरौँ हामी। थेवा दुई, थेवा वार्तालाप दुई हेरौँ ल। थेवा के छ त? फोनमा कुरा चाहिँ 여보세요। ओके, थारासी र थुइसी हुनुहुँदो रहेछ ल। 여보세요, हेलो थुइसी, थुइजी, 하노이는, हानोई भनेको ठाउँको नाम ल, हानोई I think Vietnam होला। हानोई, हानोई भनेको भियतनामको ठाउँ होला है। थुइसी, थुइसी, 하노이는, हानोई ठाउँ चाहिँ 지금 अहिले 날씨가 어때요? मौसम चाहिँ कस्तो छ? हानोई भनेको भियतनामको ठाउँ जस्तो लाग्छ मलाई है त, if I am not wrong, म गलत छैन भने। 여보세요? हेलो। थुइसी, थुइजी, हानोई चाहिँ 지금 날씨가 어때요? अहिले मौसम कस्तो छ? 비가 많이 와요. पानी धेरै नै आएको छ, पानी धेरै आउँछ। 서울에도 비가 와요. 서울मा पनि पानी आएको छ, पानी आउँछ अथवा वर्षा हुन्छ। 아니요, 비가 안 와요. होइन, पानी आएको छैन। 그럼 त्यसो भए 많이 더워요? धेरै नै गर्मी छ। 오늘은 आज चाहिँ 바람이 불어요. हावा धेरै चलेको छ, हावा चलेको छ। 별로 खासै 안 더워요. गर्मी छैन। 안 भनेर नेगेटिभ बनाएको नि अगाडि राखेर। म फेरि पाठ गर्छु ल। 여보세요? 두희 씨는, 두희 씨, 하노이 지금 날씨가 어때요? हेलो, 두희 씨, 하노이को चाहिँ मौसम अहिले कस्तो छ? 비가 많이 와요. 서울에도 비가 와요? पानी धेरै परेको छ। 서울मा पनि पानी परेको छ? 아니요, 비가 안 와요. होइन, पानी परेको छैन। 그럼 많이 더워요? त्यसो भए धेरै गर्मी छ। 오늘은 바람이 불어요. आज चाहिँ हावा चलेको छ। 별로 안 더워요. खासै गर्मी छैन। ने। अब तपाईहरुलाई लिसनिङ म प्ले गर्छु। लिसनिङ तपाईहरुले सुन्नुहोस् है त। लिसनिङ 60, ट्र्याक नम्बर 60 प्ले गर्छु। ओके।
여보세요? 투이 씨, 하노이는 지금 날씨가 어때요?
हेलो, थुइसी, हानोईको चाहिँ अहिले मौसम कस्तो छ?
비가 많이 와요.
पानी धेरै आइरहेको छ। अब वायो भने कहिले कन्टिन्युस फर्म जस्तो पनि फिल हुन्छ ल।
서울에도 비가 와요?
서울मा पनि पानी परिरहेको छ?
아니요. 비가 안 와요.
होइन, पानी परेको छैन।
그럼 많이 더워요?
त्यसो भए धेरै गर्मी छ।
오늘은 바람이 불어요.
आज चाहिँ हावा चलेको छ।
별로 안 더워요.
खासै गर्मी छैन। ने 여러분 सुन्नुभयो थियो वा? ल ओके। 대답해 봐요. जवाफ दिई हेर्नुहोस्। हानोइ는, हानोई भियतनामको ठाउँ, हानोई भन्ने ठाउँ चाहिँ 지금 날씨가 좋아요? अहिले मौसम राम्रो छ? राम्रो छ र? होइन नि, 비가 많이 와요. 아니에요, 안 좋아요. नेगेटिभ बनाउनु पर्यो। 아니요, होइन, 안 좋아요, राम्रो छैन। 비가 많이 와요. पानी धेरै परेको छ। त्यसरी है त। 서울은 오늘 날씨가 어때요? 서울को चाहिँ आजको मौसम कस्तो छ? 서울को आजको मौसम 바람이 불어요. 별로 안 더워요. होइन र? ने नेगेटिभ पनि बनाउन तपाईँहरूले जान्नुभयो। आन चाहिँ अलिक सजिलो भएको भएले धेरै चाहिँ आन युज गर्छ, जिआन्था पनि प्राय युज गर्छ ल 여러분। दुईटामा जुन युज गर्नुभयो पनि समस्या छैन। र जिआन्था चाहिँ लेखाइमा औपचारिकमा बढी प्रयोग गर्छ क्या, आन चाहिँ बोल्दाखेरि बढी प्रयोग गरिन्छ। ओके, 제시된 प्रस्तुत गरिएको 표현을 अभिव्यक्तिलाई 활용하여 चलाएर अथवा प्रयोग गरेर 대화해 보세요. वार्तालाप गरी हेर्नुहोस्। बाहिर पानी परिरहेको छ चाहिँ छाङमुन फाके हेर्नु हो भने बाहिर पानी परिरहेको छ, दुईजना कुरा गरिरहेको छ। 날씨 मौसम, 좋다 राम्रो हुनु, 비 पानी, वर्षा, 오다 आउनु। ओके, 날씨가 좋아요? मौसम राम्रो छ? 아니요, 날씨가 안 좋아요. होइन, मौसम चाहिँ राम्रो छैन। 비가 와요? पानी परेको हो? 네, 비가 와요. हजुर पानी परेको हो। अब यसरी नै 바람 हावा, 불다 चल्नु, हावा चल्नु है, 불다 바람सँग लगाउनुपर्छ ल। 는 हिउँ, 오다 आउनु ल। 날씨가 좋아요? 날씨가 좋아요? मौसम राम्रो छ? 아니요, 바람이 불어, 아니요, 안 좋아요. 아니요, 안 좋아요. होइन, राम्रो छैन। 눈이 와요? 네, 눈이 와요. यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ। अर्को 유용한 표현, उपयोगी अभिव्यक्ति। 크게 भनेको त्यो कुरा भनेको है, 그것이 भनेको ल, 그것이 크게 좋겠어요. त्यो कुरा चाहिँ राम्रो हुनेछ। गेस गर्दाखेरि फेरि फ्युचर टेन्स पनि हुन्छ, तर 좋겠어요 चाहिँ गेस गर्दा पनि हुन्छ ल, अनुमान गर्दाखेरि पनि।
त्यो कुरा चाहिँ राम्रो हुनेछ। इङ्ग्लिसमा that sounds good, okay, त्यो चाहिँ ठिकै होला जस्तो छ भनेर अग्री के अरे सहमति जनाएको। 점심부터 먹고 일할까요? 점심부터 दिउँसोको खाना खाएपछि काम सुरु गर्ने कि पहिला? अब यो बुथ कस्तो छ भने यो ल्याङ्ग्वेजमा बोल्दाखेरि दुई तरिका छ ल। यो बुथ पनि, बुथ भनेको एउटा देखि हो, एउटा स्थानदेखि अर्को स्थानसम्म भन्दाखेरि बुथ काजी आउँछ भने बुथ भनेको ओरिजिनल, बुथ भनेको देखिने हो। तर कहिलेकाहीँ वार्तालापमा बुथको अर्थ कहिलेकाहीँ यो पनि हुन्छ, देखि त भइहाल्यो, मन्ज भन्ने अर्थ पनि लाग्छ। मन्ज पहिला चाहिँ बोलीचालीमा बुझ्दाखेरि चाहिँ यसको अर्थ त्यही हुँदैन। बुथ भनेको देखि हो, यहाँदेखि यहाँसम्म होइन, बुथ काजी ठिक छ। तर कहिलेकाहीँ यसको यसरी अब जिकुम बुथ के अरे छमसिम बुथ दिउँसो खानादेखि खाएर सुरु गर्ने कि भन्न खोजेको, पहिला दिउँसोको खाना खाएर सुरु गर्ने कि मन्ज छमसिम बुथ मक्को, पहिला यहाँबाट सुरु गर्नुहोस्, योगी बुथ सिधा खासे हो, यहाँबाट सुरु गर्नुहोस्, यहाँदेखि सुरु गर्नुहोस् भनेको होइन। अब नर्मली बुझ्दाखेरि देखि नै बुझ्दा पनि केही फरक पर्दैन, तर कहिलेकाहीँ नुकिम यो बुथको मन्ज भन्ने नुकिम पनि हुन्छ क्या, पहिला भनेको है त। अब यहाँ छमसिम बुथ मक्को इरालकायो, छमसिम भनेको दिउँसोको खाना, अब दिउँसोको खानादेखि खाएर काम गर्ने कि दिउँसो खानादेखि खाएर काम गर्ने कि भनेको मतलब पहिला दिउँसो खाना खाएर अनि काम सुरु गर्ने कि भन्ने अर्थ राखेको हुन्छ क्या। 점심부터 먹고 일할까요? दिउँसो खाना खाएर काम गर्ने कि पहिला दिउँसो खाना खाएर काम सुरु गर्ने कि भनेर सोधेको हो ल। जस्तै कि अहिले अरूभन्दा पनि नमु फेखो पायो, तर काम पनि धेरै बाँकी छ, भोक पनि लागेको छ, भातबुत्त मक्को हल्कायो, भात पहिला खाएर काम गर्ने कि भनेर युज गर्न सकिन्छ क्या है। बुथ भनेको कहिलेकाहीँ पहिला भन्ने अर्थ लाग्छ कि पहिला चाहिँ यो खाम अनि त्यसपछि यो गरौँ कि भन्न गर्नमा पनि बुथ युज हुन्छ क्या है। अब जस्तै कि एउटा इक्जाम्पल दिन्छु ल। अब यो हेर्नु, छिप बुथ, छिप बुथ, छिप बुथ हाक्यो काजी भन्यो भने घरदेखि स्कुलसम्म भन्ने भएन। यो त सिकेकै हो नि तपाईँहरूले होइन। हाक्यो काजी ने छिप बुथ हाक्यो काजी घरदेखि स्कुलसम्म हो भने अब फाबुत मगुलकायो, फाबुथ, फाबुथ, फाबुथ मगुल, मगुल के हो, जेसुकै भनौँ होइन, मगुल के हो खानेछु। ल मगुल के हो, फाबुत मगुल के हो भन्यो भने चाहिँ भातदेखि खानेछु भनेको मतलब अरू पनि आइटमहरू छ, अरू धेरै खाने आइटम छ, तर म भात पहिला खान चाहन्छु कि अरू धेरै आइटमहरू छ तर भात पहिला खान चाहन्छु, पहिला चाहिँ भातबाट खानेछु भनेको। फाबुत मगुल के हो, पहिला चाहिँ भात खान्छु अनि त्यसपछि अरू खान्छु भन्न खोजेको नुकिम चाहिँ त्यो हो ल। माथिको चाहिँ छिप बुत्त आक्य काजी भन्यो भने घरदेखि स्कुलसम्म ठिक छ, देखियो उसको ओरिजिनल, तर कहिले नाउनसम्म बुथ टाँसेर अनि अरू कुराहरू आयो भने चाहिँ पहिला भात खाने भन्ने नुकिम राख्छ क्या। अरू धेरै खानेकुराहरू छ तर म चाहिँ पहिला भातदेखि खान्छु, फाबुत मगुल के भन्यो भने अब पहिला म भात खान्छु यार, यो नुकिम हुन्छ ल। एनिवे बोलीचालीमा हुने भएको भएर ओके। 점심부터 먹고 일할까요? दिउँसो खाना खाएपछि काम सुरु गर्ने कि पहिला दिउँसो खाना खाएर काम सुरु गर्ने कि? ओके, खुगे छोके सयो, ठिक छ ठिक छ, ओके खुगे छोके त्यो राम्रो हुन्छ भनेर सहमति जनाउँदा युज गरिन्छ यो एक्सप्रेसन चाहिँ है। कुनै पनि कुरामा खुगे छोके सयो, यसरी गरौँ न, हुन्छ हुन्छ त्यसरी नै गरौँ भन्ने अर्थ लागेको। नाल्सी छङ्बो आयो ल, छङ्बो अलि जुम गर्छु ल म यसलाई। ने ने छङ्बो खाप्सिदा। ल इम्पोर्टेन्ट छ, छङ्बोबाटै क्वेसनहरू धेरै आउँछ, अनि यसपालि चेन्ज भएको भएर कसरी क्वेसन प्याटर्न आउँछ अलिकति उ छ, त्यही भएर एकदमै ध्यान दिएर हेर्नु होला तपाईँहरूले। ओके, मेरो भिडियोहरू राम्ररी हेरिरहनु भएको छ नि कमेन्ट गरेर सपोर्ट गरिदिनु होला मलाई। ओके ल हेरौँ त, नाल्सी मौसम हेरौँ। 한국은 कोरिया चाहिँ 봄, 여름, 가을, वसन्त ऋतु, गर्मीयाम अनि शरद ऋतु अनि जाडोयाम। सा खेजरी, सा भनेको चार, खेजर भनेको ऋतु चाहिँ तुर्यतान, तुर्यथादा भनेको प्रष्ट गरी भनेको स्पष्ट रूपमा, एकदम छुट्टिने गरेर एकदम स्पष्ट रूपमा भएको नाराइम्निदा देश हो। 한국은 봄, 여름, 가을, 겨울 사계절이 뚜렷한 나라입니다. कोरिया चाहिँ वसन्त ऋतु, गर्मी, वसन्तयाम, गर्मीयाम अनि शरदयाम, त्यसपछि चिसोयाम चारवटा ऋतुहरू, चारवटा सिजन भएको प्रष्ट गरी छुटिएको देश हो। ऋतुहरू प्रष्ट गरी छुटिएको देश हो। तुर्यताता भनेको बोलीचालीमै युज गर्छ ल, एडभान्स वर्ड हो यो। तुर्यताता भनेको फुनम्यङी, क्लियरली, स्पष्ट रूपले भनेको है त। फोम वसन्त ऋतु चाहिँ सामोल बुत्त ओल हैन, तेस्रो महिनादेखि पाँचौँ महिनासम्म चाहिँ तात्तुथाम्यो भनेको तातो हुँदै, म्यो भनेको म्यन्सको म्यो हो ल, स काटेर म्यो लेखेको, हाम्यन्स तातो हुँदै, तातो हुँदै, न्यानो हुँदै। फतकोत भनेको यस्तो फुलहरू, फुलहरू यस्तो साकुरा जस्तो फुलहरू है, चेरी ब्लोसम भन्छ जापानिज, साकुरा होला। ओके, साकुरा चेरीहरू, चेरी फुलहरू। अनि यङसान होङवा गाथेन, यङसान होङ जस्ता, यङसान होङ भनेको फुलको प्रजाति हो ल, यस्तै रङ्गी यस्तै फुलको प्रजाति हो ल। फतकोत भनेको साकुरा भइहाल्यो, यो चेरी ब्लोसम भइहाल्यो। अनि यङसाङवा भने यङसान होङ, यङसान होङ भनेको पनि एक प्रकारको फुलकै प्रजाति हो ल। जस्ता आरुमदाउन सुन्दर कोची मानी फिम्निदा, फुलहरू धेरै फक्रद फुल्दछ फोममा चाहिँ। सारामधुरुन मान्छेहरू चाहिँ फोम माझी, माझी आधा भनेको पारेर भनेको ल। फोम माझी भन्यो भने, फोम माझी भन्यो भने वसन्त ऋतुलाई पारेर। कोक खुग्याउँदो, कोक खुग्याउँदो भनेको कोत भनेको फुल, खुग्याउ भनेको अवलोकन गर्नु, हेर्नु, फुलको अवलोकन गर्नलाई पनि खागो गएर आरुमदाउन सुन्दर फोम ख्यङछिरुल वसन्त ऋतुको यो भ्यूलाई, ख्यङची भनेको मनमोहक दृश्यलाई, दृश्य भ्यू है ख्यङची भनेको, छिल्किमनिदा रमाइलो गरिन्छ। 한국은 봄, 여름, 가을, 겨울 사계절이 뚜렷한 나라입니다. कोरिया चाहिँ वसन्तयाम, गर्मीयाम अनि शरदयाम र जाडोयाम चारवटा सिजन प्रष्ट गरी छुटिएको देश हो। फोम वसन्त ऋतु चाहिँ तेस्रो महिनादेखि पाँचौँ महिनासम्म तातो न्यानो हुँदै फक्कोत यङसानहोङ गाथिन आरुमदाम कोची मानी फिम्निदा। चेरी ब्लसमहरू साकुरा जस्तो यस्तो सेतो फुलहरू चाहिँ अनि यङसानहोङ भन्ने प्रजातिको फुलहरू पनि धेरै फुल्ने गर्दछ। सारामदुरुन फोममाजी 꽃 구경도 가고 아름다운 봄 경치를 즐깁니다. मानिसहरू चाहिँ वसन्त यामलाई पारेर, वसन्त ऋतुलाई पारेर फुलहरूको अवलोकन गर्न पनि जाने र सुन्दर वसन्त यामको दृश्यहरू पनि हेर्दै रमाउने पनि गरिन्छ भनेको छ है त। एउटा एउटा मिनिङको अर्थ खोलिदिएको छु है तपाईँहरूलाई, त्यही भएर अलि नेपालीमा प्रष्ट छुट्याउँदाखेरि अलिकति डिफ्रेन्स सुनिन सक्छ, बट है मेरो विचारमा तपाईँहरूलाई धेरै हेल्प हुन्छ जस्तो मलाई लाग्छ है। ओके ल, त्यसपछि हेरौँ फोमको भयो। फोम चाहिँ तेस्रो महिनादेखि पाँचौँ महिनासम्म लाग्ने रहेछ अनि विभिन्न फुलहरू फुल्ने रहेछ र मानिसहरू रमाउनलाई यसरी घुम्न जान्छ। हामी पनि जान्थ्यौँ, हामी पनि गएको पनि हो है। ओके ल, यरुम अब गर्मीयाम चाहिँ युवलभुत फारोल छैठौँ महिनादेखि आठौँ महिनासम्म एनन यरुमेनन गर्मीयाममा चाहिँ थपको गर्मी भएर फिगा मानी उम्निदा पानी धेरै आउँदछ। छाङमा भनेको वर्षायाम ल, छाङमा भनेको छाङमा छल भनेको वर्षायाम ल, वर्षा। छाङमागा कुन्नागो वर्षायाम सकेर 30도가 넘는 30 डिग्रीसम्म कट्ने मुथौइगा, मुथौई भनेको धेरै नै गर्मी, मुथौई भनेको अत्याधिक गर्मी ल, मुथौई, मुथौई भनेको एकदमै धेरै गर्मी, जसलाई फोग्यम पनि भन्छ ल, फोग्यम, अर्को एडभान्स वर्डमा फोग्यम पनि भन्छ। 잠깐만, फोग्यम, मुथौई भनेको फोग्यम, मैले देखाएको थिएँ यो वर्डहरू पनि आएको, त्यही भएर तपाईँहरूलाई ल फोग्यम, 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 फोग्यम भनेको पनि अत्यन्तै गर्मी, सिमिलर हो ल। मुथौइगा एकदमै धेरै गर्मी, सिजाक थुएम्यन सुरु हुँदै सारामधुरुन सुरु हुन्छ भने, सिजाक थुएम्यन सुरु भयो भने, सुरु हुन्छ भने सारामधुरुन मान्छेहरू चाहिँ आरुमदाउन सुन्दर हेब्यन भनेको समुद्रको किनारातिर, समुद्र र पानीको सतह र बालुवाको सतह हुन्छ नि, माथि जमिन हुन्छ नि, त्यो बालुवाको सतहमा हेउन्दे बिच, बिच भनेको ल हेब्यनिना सुन्दर बिच तथा होइन किनारा, खेगोक भनेको नदी नाला, नालाहरू ल, कुलो नदीलाई खेगोक भन्छ ल, नदी सानसानो खोलाहरू बग्छ नि हो त्यसलाई खेगोक भन्छ ल। आरुमदाउन हेब्योनिना सुन्दर समुद्रीय किनारा अथवा खेगोगुरो, खेगोक भनेको नदी नालातिर, युगा भनेको बिदा, युगारुल तनाम निदा, तनादा भनेको निस्कनु भनेर बुझ्नु पर्यो, युगारुल तनाम निदा भनेको प्रस्थान गर्दछ, जाँदछ भनेको है त। खास तनादा भनेको छुटिनु पनि हो। अब यसमा सेन्टेन्स मिलाउँदा चाहिँ युगारुल तनाम्निदा भनेको बिदामा, छुट्टीमा जाने गर्दछ। थामेनन रातमा चाहिँ यल्तेया, यल्तेया भनेको अचाक्ली गर्मी है, अचाक्ली गर्मी हुने, असाध्यै गर्मी हुन्छ राति पनि, कस्तो गर्मी हुन्छ क्या। थामेनन यल्ते, यल भनेको ज्वरोको यल तातो हो, ते भनेको दे भनेको एकदम माथि हाई हुनु भनेको, दे भनेको ठुलो भनेको हो नि त। यल्ते भनेको तातो धेरै हुनु, या भनेको रात भनेको याबाम, याबाम यो तिनवटा मिलेर बनायो। यल्तेया भन्यो भने चाहिँ रातको समयमा गर्मी हुनु भनेको क्या। रातको समयमा पनि धेरै गर्मी भएर छामुल निन्द्रा चाहिँ सल्छी हागिदो हाम्निदा, सल्छी हागिदो हाम्निदा भनेको छामुल छल्छी हागिदो हाम्निदा भनेको निदाउनलाई गाह्रो पनि हुन्छ भनेको है, अलिकति अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भनेको। अब सल्छी हादा भनेको चाहिँ तपाईँको सेटअप गर्ने, स्थापना गर्नु हो भने, तर यल्तेया एकदमै गर्मी भएको रातमा चाहिँ निदाउन पनि गाह्रो हुन्छ भन्ने अर्थ लाग्छ ल। ओके, कोरियन जति पढ्यो त्यति गाह्रो हुँदै जान्छ नि यरोबुन। सुरुमा सजिलो हुन्छ अनि मिनिङहरू एउटै मिनिङ यहाँ चाहिँ यो भनेको छ तनादा भनेको छुटिनु, फेरि यहाँ कसरी बुझ्ने भन्दा त्यो सेन्टेन्स अनुसारले पनि फरक बुझ्नुपर्ने हुन्छ क्या कति कुराहरू चाहिँ। अनि यो चाहिँ जति तपाईँले पढ्नुभयो, जति अभ्यास गर्नुभयो त्यति बुझ्ने कुरा हो ल। अब खाउल, खाउल शरद ऋतु चाहिँ 9 महिना, खुवलबाट सिबिरोल 11 महिनासम्म। खाउरेन शरद ऋतुमा चाहिँ माल्को, माल्को भनेको सफा भएर सियोनहान नाल्चिगा, सियोनहान भनेको शीतल मौसम चाहिँ इयजिम्निदा हुँदछ भनेको है त, सुरु हुँदछ भनेको। खाउरे는 맑고 시원한 날씨가 이어집니다. शरद ऋतुमा चाहिँ आकाश सफा भएर अनि शीतल मौसम चाहिँ हुँदछ। 형형색색으로, 형형색색, 색색 भनेको कलर कलर भनेको, 형형 भनेको रङ्गी चङ्गी भनेको क्या, रङ्गी बिरङ्गी भनेको, 형형색색 भनेको रङ्गी बिरङ्गी, यो सेक्सेक भनेको कलर कलर भन्ने हो नि त। रङ्गी बिरङ्गी टाइप टाइपको, ह्यङ ह्यङ ह्यङथे ह्यङथेको ह्यङ, टाइप टाइपको रङहरू भन्न खोजेको, रङ्गी बिरङ्गी। खोप्के, खोप्ता भनेको सुन्दर हुनुलाई पनि खोप्ता भन्छ ल। रङ्गी रङ्गी बिरङ्गले खोप्के मुल्दुन भनेको रङ्गी बिरङ्गी कुराहरूले सुन्दर भरिएको, सुन्दर रूपमा रङ्गिएको, मुल्दुन भनेको रङ्गिएको अथवा भरिएको, रङ्गले भरिएको, रङ्गले रङ्गिएको भन्नु खोजेको क्या। अब 형형색으로 곱게, 곱다 भनेको सुन्दर हुनु, 형형색으로 곱게 물든 भनेको विभिन्न रङ्गी चङ्गी कुराहरूले सुन्दर रूपमा रङ्गिएको। थानफुङ, थानफुङ भनेको यो पातहरू, यो फुलहरू हुन्छ नि एकदमै यस थानफुङ या यो चित्र थानफुङ्गी, यो रातो रातो भएर झर्नलाई सुरु पाकेर अब पछि बिस्तारै झर्छ चिसो लागेपछि, यति बेलाको समय यसलाई थानफुङ भन्छ। अनि थानफुङ नोरी भनेको यस्तै पातहरू, पहेँलो पातहरू भएको ठाउँमा परिवार सबै साथीभाइ गएर पिकनिक जसरी खानलाई थानफुङ नोरी भन्छ क्या। थानफुङ भनेको यो पातहरू, यस्तो रातो पातहरू भएको, अनि यसरी घुम्न जाने। विभिन्न रङ्गीचङ्गीले, रङ्गीचङ्गीको रूपमा सुन्दर भएर रङ्गिएको यो थानपुङहरू, यो रातो पातहरू होइन एकदमै भएको 보기 위해 हेर्नको लागि सानुरो पहाडतिर 여행을 떠나는 भ्रमण जाने 사람들이 많습니다. मानिसहरू धेरै हुन्छ। यो थानपुङ, यो रातो भएको सबै थानपुङ हो ल। अनि यसरी भ्रमण जाने ठाउँमा यसलाई थानपुङ नोरी भन्छ। कोही यहाँ म्याट ओछ्याएर बसेर खानेकुराहरू खान्छ, साथीहरू गफ गर्छ, यस्तो धेरै हुन्छ कोरियामा है त। 날씨가 좋아 मौसम राम्रो भई 학교 स्कुल 운동회나 स्पोर्ट होइन, 운동회 भनेको स्पोर्ट गर्ने अथवा 축제 भनेको चाड महोत्सवहरू 등과 같은 आदि जस्ता 중요한 महत्त्वपूर्ण 행사가, 행사 भनेको पनि महोत्सव, 행사 र 축제 भनेको एउटै हो ल। फेस्टिभल, 축제 भनेको चाडपर्व जस्तै 축제 भयो, 행사 भनेको महोत्सव भयो, सिमिलर हो ल 축제 र 행사 भनेको। 많이 열립니다 धेरै नै खोल्दछ। यो मौसममा पारेर स्कुल तथा स्पोर्ट गर्ने, 운동회 गर्ने होइन, खेलकुद प्रतियोगिता गर्ने कार्यक्रमहरू पनि, महत्त्वपूर्ण महोत्सवहरू पनि धेरै गर्ने गर्दछ। दौडको प्रतियोगिता गर्ने, यसमा दौड यस्तोहरू गर्ने धेरै गर्दछ है त। र अर्को हेरौँ। ओके, अब खाउल छ, खाउल रहेको छ। ल खाउल हेरौँ है त। खेउल, खेउल माफ गर्नु होला, खेउल जाडोयाम, खेउल 12월부터 2월 12 महिना डिसेम्बरदेखि फेब्रुअरीसम्म 3 महिना चल्छ है, लास्टै चिसो हुन्छ। खेउरुन जाडोयाम चाहिँ यङहा, यङहा भनेको माइनस भन्दा जेरो भन्दा तल माइनसमा, यङहा भन्ने बित्तिकै जेरोमा माइनस भनेको ल, माइनस टू माइनस माइनसमा यङहा भन्ने बित्तिकै माइनस। 10도까지 माइनस 10 डिग्रीसम्म, माइनस 10 डिग्रीसम्म नेरखाल चङदोरो जाडोयाममा चाहिँ माइनस 10 डिग्रीसम्म झर्ने, नेरखादा भनेको झरिजाने जति होइन, मेउ भनेको पनि धेरै असाध्यै छुपको चिसो भएर खाङमुरी, खाङ भनेको नदी, मूल भनेको पानी, नदीको पानी अल्गिदो हाम्निदा, अल्दा भनेको जम्नु, अरू हुनु होइन, अल्गिदो हाम्निदा जम्ने पनि गर्छ, नदीको पानीहरू जम्छ नि, यो सबै नदी त हो, तल हो, यिनीहरू सबै स्केट गरेर जमेर। नोफुन छिदेनन अग्लो भनेको उच्च भनेको नोफुन उच्च, छिदे भनेको इलाका क्षेत्र भनेको ल क्षेत्र, छिदे अनि यो दे आएको छिदे भनेको नोफुन छिदे भनेको नि उच्च इलाका, उच्च भागहरूमा चाहिँ, उच्च भागहरूमा चाहिँ इलाका अथवा ठाउँ अथवा भाग भनौँ है छिदे भनेको ल। धेरै वर्डहरू नयाँ छ है 여러분, एकदम पढ्नुपर्छ। छिदे नोफुन छिदेनन उच्च इलाका अथवा उच्च भागहरूमा चाहिँ नुनी मानी नेर हिउँ धेरै परेर, हिउँ धेरै झरेर सुखिना स्केटबोर्ड, सुखी भनेको यो स्केटिङ गर्नु, यो चाहिँ सुखी बोर्ड भयो, खुट्टा दुइटा लिएर स्की गर्ने हुन्छ नि, हिउँमा खेल्छ नि होइन, स्की, उ यहाँ स्की खेलिरहेछ होइन, स्केट बोर्ड लिएर अथवा स्की गर्ने आदि। 등 겨울 스포츠를 भनेको जाडोयाममा खेलिने स्पोर्टहरू गेमहरू 즐기는 रमाउने खेली रमाउने सारामधुरी मान्छुमिदा मानिसहरू पनि धेरै छन् हुन्छन्। सामिरन 3 दिन जति छुपको, सामिरन 3 दिन जति चाहिँ चिसो भएर साइरन तात्तुथान अनि 4 दिन चाहिँ तातो हुने, सामहान साओन 3 दिन चिसो 3 दिन तातो भन्ने 현상이 घटना पनि नाथानेगिदो हाम्निदा दर्शिने पनि गरिन्छ। अब यसको अर्थ भने यो सामहान साओन भनेको चाहिँ, सामहान साओन भनेको चाहिँ तपाईँको 3 दिन चिसो 3 दिन तातो भन्ने एउटा कहावत जस्तो पनि देखिन्छ। 3 दिनसम्म लगालग चिसो हुने अनि फेरि 4 दिन तातो हुने, त्यस्तो भन्न खोजेको ल है। त्यस्तो पनि सुरु हुन्छ अथवा देखिने गर्दछ भनेर भनिएको छ। 여러분, मैले एउटा एउटा वर्डलाई ठ्याक्क त्यसको मिनिङ खोलिदिएको भएर नेपालीमा गर्दाखेरि अलि अलि यता जिगज्याग जस्तो सुन्ने होला, तर त्यस्तो होइन है 여러분। ओके, किनभने सेन्टेन्स मिलाएर नेपालीमा एक्सप्लेन गर्न सकिन्छ, तर एउटा एउटा मिनिङ खोलेर त्यसलाई बुझाउने कोसिस मैले गरिरहेको छु त। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 너무 더운 여름이나 धेरै नै तातो गर्मी भएको गर्मीयाममा अथवा 너무 추운 겨울보다 धेरै नै चिसो हुने जाडोयाम भन्दा 시원하고 शीतल हुने र 경치가 भनेको भ्यू सिनरी वरपरको सिनरीहरू भ्यू चाहिँ 아름다운 सुन्दर हुने 봄과 가을을 좋아합니다। वसन्त ऋतु अथवा शरद ऋतु मन पराउँछ। कोरियन मान्छेहरू चाहिँ धेरै यो गर्मीयामको धेरै गर्मी हुने अथवा जाडोमा धेरै जाडो हुने भन्दा पनि वसन्त ऋतु र शरद ऋतु, वसन्त ऋतुमा चाहिँ न्यानो हुन्छ होइन, मौसम पनि कति राम्रो हुन्छ, अनि शरदमा शीतल हुन्छ, हावा चल्छ नि, त्यो मौसम चाहिँ फोम र खाउल चाहिँ धेरै मन पराउँछ कोरियनहरूले, यरुम र खेउल भन्दा पनि है, चिसोयाम र गर्मीयाम भन्दा पनि वसन्त ऋतु र शरद ऋतु धेरै मन पराउँछ कोरियनहरूले। खुरना तर 요즘은 आजभोलि अथवा आजकल चाहिँ इसाङ खियोनहरू, अब इसाङ भनेको अर्को एउटा अर्थ हुन्छ भन्दा माथि हो, तर यहाँ चाहिँ इसाङ खियोन भनेको छ भने इसाङ हादा भनेको अबनर्मल, नर्मल नहुने होइन, बिग्रदो तापक्रमको कारणले है, नर्मल भन्दा नर्मल नभएको इसाङ भनेको पनि मेन्टल, अब अर्को अर्थमा चाहिँ असाधारण, साधारण भनेको नर्मल भयो, असाधारण भनेको अबनर्मल भयो होइन। इसाङ खियोन भन्यो भने आजभोलि चाहिँ असाधारण तापक्रमले गर्दाखेरि होइन, खियोन भनेको तापक्रम हो नि त, असाधारण अथवा इसाङहान असाधारण तापक्रमले गर्दाखेरि 봄과 가을이 वसन्त ऋतु तथा शरद ऋतु चाहिँ 짧아진 것 같다고 भनेको छोटो, छाप्ला भनेको छोटो हुनु, वसन्त ऋतु तथा शरद ऋतु चाहिँ छोटो भइदिएको जस्तो भयो भनेर 많은 사람들이 धेरै मानिसहरू चाहिँ 이야기합니다 कुराकानी गर्दछ। इसाङ खियोन भनेको अहिले अब गर्मीयाम बढेर अहिले वन जङ्गल फडानी भएर मौसमहरू कस्तो फेरबदल भइरहेछ नि त, हो यस्तो फेरबदल भएको इसाङ खियोन भनेको असाधारण मौसमको कारणले, मौसम फेरबदलको कारणले वसन्त ऋतु तथा शरद ऋतु चाहिँ अहिले छोटिएको जस्तो भएको छ भनेर धेरै मानिसहरूले भन्ने गर्दछ भन्ने कुरा छ। कोरियनहरूले चाहिँ खाउल र फोम मन पराउँछ अनि त्यति बेला धेरै नै घुम्न जान्छ। यो च्याप्टरबाट हामी यो कुरा सिक्न सक्छौँ, चारवटा खेजलमा कहाँ कहाँ के के गर्छन् र कुन कुन चाहिँ उनीहरूले मन पराउँछ, यो कुरा हामी जान्न सक्दछौँ।
ल अब यो च्याप्टर पछि हामीले वागिन गर्ने कुरा, वागिन चेक गर्न सक्ने कुरा चाहिँ के हो त? 좋아하는 मन पराउने, 계절에 대해 सिजनको बारेमा 이야기할 수 있다 कुराकानी गर्न सकिन्छ। 날씨에 대해 मौसमको बारेमा 묻고 대답할 수 있다 सोधेर जवाफ दिन पनि सकिन्छ। 부정 표현을 नकारात्मक अभिव्यक्तिहरू 사용하여 प्रयोग गरेर 말할 수 있다 हैन, मनपर्छ मन पर्दैन गर्दिन भनेर पनि अब यो हामीले सिकेको भएर गर्न सक्छौँ 여러분। ओके, अब ओके कोर्स सकेछ। ओके ल 연습 गरौँ हामी। ओके, 다음 단어와 관계 있는, 다음 भनेको नेक्स्ट अर्को भनेको, ल नेक्स्ट अर्को भनेको, अब आउने भनेको क्या 다음, अब आउने शब्दसँग सम्बन्धित 관계 있는 सम्बन्ध रहेको 것은 कुरा चाहिँ 무엇입니까 के हो? 다음 단어와 관계 있는 것은 무엇입니까? अब आउने शब्दसँग सम्बन्ध रहेको कुरा चाहिँ के हो? 여름, 여름 भनेको गर्मीयाम ऋतु हो नि हैन, 계절, 계절 भनेको ऋतु, 여행 भनेको भ्रमण, 장소 भनेको स्थान ठाउँ, 명절 भनेको चाडपर्व, 명절 भनेको चाडपर्व। ओके, भनेपछि हाम्रो उत्तर 계절 हो नि 여름, 여름, 가을, 봄 अनि 겨울 चारवटा हैन। ओके, 다음 중 밑줄 친 अब आउने मध्ये लाइन तानेको, 밑줄 치다 भनेको लाइन अन्डरलाइन गरेको 부분이 भाग चाहिँ 맞는 मिल्ने 문장을 고르십시오 वाक्यलाई छान्नुहोस्। 집까지 걸어서 घरसम्म हिँडेर 20분쯤 들어요 20 मिनट जति लाग्छ। यो थुरयो, थुरयो त पैसासँग मात्रै थुरयो हुन्छ, खल्ययो हुनुपर्छ ल, यो मिल्दैन। थुरयो समयसँग जहिले पनि समय यति लाग्छ भन्नु, 20 मिनट लाग्छ भन्नु पर्यो भने खल्लिँदा लाग्नुपर्छ ल, पैसासँग मात्रै थुरयो लाग्छ। सिगानी खल्लिँदा हुन्छ है। सिगान, सिगान भन्ने बित्तिकै सबै समय गयो नि, मिनटमा भन्नुहोस् कि घन्टामा भन्नुहोस् कि जे हो, सिगानी खल्ययो, खल्ययो, सिगानी खल्ययो भनेको समय लाग्छ। अनि पैसा, पैसासँग रिलेटेड सबै थोनी थुरयो, थोनी, थोनी थुरयो, पैसा लाग्छ, यति जति लाग्छ, 20 हैन, कोरिया जानलाई 4 लाख 5 लाख जति लाग्छ भन्नु भने थोनी थुरयो लगाउनु पर्छ। समयसँग जहिले पनि खल्ययो हुन्छ, समय लाग्छ हैन। मेरो साबुन बन्न कति समय लाग्छ? 3 दिन लाग्छ, 4 दिन लाग्छ, 2 महिना लाग्छ, 1 वर्ष लाग्छ, खल्ययो। त्यही भएर मिल्दैन, समयसँग थुरयो हुँदैन कहिले पनि, पैसासँग मात्रै थुरयो हुन्छ। समयसँग जहिले पनि खल्ययो लगाउनु पर्छ ल, त्यसैले यो मिल्दैन। अर्को 퇴근 시간에는 कामबाट फर्किने समयमा चाहिँ 차가 많이 걸려요 गाडी धेरै, 차가 걸리다 भनेको गाडीहरू धेरै जाम हुन्छ, खलिदा भनेको पनि अट्किनु पनि अर्थ लाग्छ ल। समयसँग खलिदा भनेको लाग्नु हो भने खलिदाको आफ्नो अर्थ अट्कनु लाग्नु भन्ने लाग्छ। 퇴근 시간은 차가 많이 걸려요 막힙니다 भनेको भए मिल्छ जस्तो लाग्थ्यो होला होइन। अब खल्ययो भनेर चाहिँ अहिले एकछिन यसलाई यहाँ राखौँ हामी। 3 नम्बर हेरौँ। 생일에 जन्मदिनमा 친구들을 साथीहरूलाई 집으로 खन्न खास्सयो, खन्न खाँदा भनेको पार गर्नु, छोदे आधा भन्नु खोजेको होला। जन्मदिनमा साथीहरूलाई घरमा छोदे हेस्सयो भन्नुपर्ने, खन्न खास्सयो भनेको पार गरेर गएँ, मिल्दैन, सेन्टेन्सै मिल्दैन। आछिमे फिगा भन्नुन्दे बिहान चाहिँ पानी परेको थियो तर छिगुमुन खुछस्सयो अहिले चाहिँ रोकिएको छ भने 4 नम्बर हाम्रो ठ्याक्क वाक्य मिल्छ, 2 नम्बर मिल्दैन ल। 퇴근 시간은 차가 많이 걸려요 होइन, खल्ययो समयसँग खल्ययो लगाउनु खोजेको होला है त। सिगानी मानी खल्ययो है, सिगानी मानी खल्ययो भनेर मिल्थ्यो, छागा मानी माख्ययो भनेको भए मिल्थ्यो। त्यही भएर आछिमे फिगा भन्नुन्दे बिहानमा पानी परेको थियो तर अहिले चाहिँ पानी रोकिएको छ, त्यसैले 4 नम्बरको आन्सर मिल्छ ल 여러분। 4 नम्बरको आन्सर मिल्छ। ओके, ल 빈칸에 खाली ठाउँमा थुरखाल पस्ने खाजाङ सबैभन्दा 알맞은 मिल्ने 것을 고르십시오 कुरालाई छान्नुहोस्। 적습니다 भनेको थोरै छ, 비쌉니다 भनेको महँगो छ, 맛있습니다 भनेको मिठो छ, 뜨겁습니다 भनेको तातो छ। ओके, एकदमै आदरार्थी औपचारिक अनि एकदम नम्रमा लेखेको रहेछ हैन। ओके, 김치찌개가 खिम्ची चिगे चाहिँ भनेको बन्दा कोबी र बुङ्गुरको मासु मिक्स गरेर बनाएको, झोल हालेर बनाएको खिम्ची एकदम मिठो हुन्छ नेपालीको स्वादलाई पनि। ओके ओके। खिम्ची चिगेका नमु हैन, खिम्ची चिगे चाहिँ सुप, बाक्लो झोल, चिगे भनेपछि बाक्लो हैन, बन्दा हालेर खिम्चीहरू हालेर, खिम्चीबाट बनाएको, बन्दाबाट बनाएको खिम्ची हालेर बुङ्गुरको मासु पनि हालेर हुन्छ नि, बाक्लो हुन्छ कि सुप पनि। खिम्ची चिगेका नमु, खिम्ची चिगे चाहिँ धेरै नै, छोसिमेस होस गरेर, छोसिमादा भनेको होस गर्नु, होस गरेर छनछनी बिस्तारै थुसेयो खानुहोस्। एकदम मक्ता भनेको खानु, त्यसको आदरार्थी थुसिदा, त्यसको थुसेयो खानुहोस्। खिम्ची चिगे नमु तुगप्सुम्निदा तातो छ। खिम्ची चिगे चाहिँ खिम्चे सुप चाहिँ, खिम्ची चिगेको सुप चाहिँ धेरै नै तातो छ। छोसिमेस होस गरेर छनछनी थुसेयो बिस्तारै खानुहोस्। 4 नम्बर आन्सर है त। ओके। 빈칸에 들어갈 알맞은 표현을 खाली ठाउँमा पस्ने उपयुक्त अभिव्यक्तिलाई खोल्ला छानेर 문장을 완성하십시오। वाक्यलाई पुरा गर्नुहोस्। ओके। 바람이 많이 붑니다। हावा धेरै चलेको छ। 비가 자주 옵니다। पानी प्राय आउँछ। 날씨가 항상 따뜻합니다। 항상 भनेको सधैँभरि भनेको 언제나 항상 늘 항상। 날씨가 항상 따뜻합니다। मौसम चाहिँ सधैँभरि तातो छ हुन्छ। 날씨가 너무 춥습니다। मौसम चाहिँ धेरै नै चिसो छ। अब हेरौँ, 제 고향은 मेरो गाउँ चाहिँ, 고향 भनेको गाउँ अथवा जन्मथलो है। 제 고향은 मेरो गाउँ चाहिँ 저는 한국에 와서, यस्तो खाली ठाउँ खोल्दाखेरि चाहिँ पछाडिको अगाडिको सब वाक्यहरू मजाले हेर्नुपर्छ अनि कनेक्सन कहाँ छ त्यो जोडेर भन्नुपर्छ है त। 제 고향은 मेरो गाउँ चाहिँ 저는 한국에 와서 म चाहिँ कोरियामा आएर 처음 पहिलोपटक 겨울을 경험했습니다। जाडोयामलाई महसुस गरे, अनुभव गरे। 경험하다 भनेको अनुभव गर्नु, 경험했습니다 पास्ट फर्म भएको भएर, भूतकाल भएको भएर अनुभव गरे। पहिलोपटक कोरिया आएर जाडो मौसमलाई अनुभव गरे। 너무 추워서, यो मान्छे पक्कै भियतनामको हुनुपर्छ, भियतनाम त्यति जाडो हुँदैन नि, बाह्रै महिना तातो हुन्छ अरे भन्छन्। 너무 추워서 धेरै नै चिसो भएर 깜짝 अचम्म होइन, 깜짝 भनेको 깜짝 놀랐습니다 भनेको अचम्ममा पर्नु होइन, सक्ड हुनु भनेको 깜짝 놀리다 भनेको अचम्ममा पर्नु। मेरो गाउँ चाहिँ 저는 한국에 와서 म चाहिँ पहिलोपटक कोरियामा आएर 처음 겨울을 경험했습니다। पहिलोपटक जाडोयामलाई म अनुभव गरेँ। 너무 추워서 धेरै नै चिसो भएर 깜짝 놀랐습니다। सक भएँ म त, अचम्म भएँ, यति धेरै चिसो हुँदो रहेछ भन्ने सोचेको थिएन, अचम्म परेँ भन्दैछ होइन। भनेपछि अब के हो त? अब चिसोको कुरा गरेर चाहिँ त्यसको अपोजिट, उसको ठाउँ त तातो भएको भएर त होला नि कोरियाको जाडो याम चाहिँ यति धेरै चिसो हुँदो रहेछ भनेपछि हाम्रो देश त तातो रहेछ भन्ने कुरा महसुस गरेको होला होइन। 3 नम्बर आन्सर हुन्छ है त। 제 고향은 मेरो गाउँ चाहिँ 날씨가 항상 따뜻합니다। मौसम चाहिँ सधैँभरि नै न्यानो रहन्छ। 저는 한국에 와서 म चाहिँ कोरिया आएर पहिलोपटक जाडो महिनाको अनुभव गरेँ, धेरै चिसो भएर अचम्म परेँ। 바람이 많이 붑니다, 비가 자주 옵니다, 날씨가 너무 춥습니다 भन्ने कुरा चाहिँ मिल्दैन होइन, चिन्ता। ओके, 잠깐만요, एकैछिन है त। भिडियो 2 घन्टा चाहिँ नजाओस् है, अब एउटा एउटा डिटेल सिकाउनु मन लाग्छ, त्यही भएर पढाइन्छ। भिडियो 2 घन्टा गयो भने त फेरि ल्याङ हुन्छ। ओके, 다음 글을 अब आउने प्याराग्राफलाई हरफलाई 읽고 पढेर 내용과 같은 विषयसँग उस्तै 것을 고르십시오। छान्नुहोस्, मिल्ने कुरा छान्नुहोस्। ल हेरौँ है त। 한국은 कोरिया चाहिँ 사계절이 뚜렷한 나라입니다। चारवटा ऋतुहरू स्पष्ट गरी छुटिएको देश हो। स्पष्ट गरी छुटिनु, स्पष्ट हुनु भनेको तुर्यथादा भनेको, क्लियरली भनेको। 따뜻한 봄이 되면 न्यानो तातो हुने वसन्त ऋतु भयो भने 사람들은 꽃 구경을 갑니다। फुलको अवलोकन गर्नलाई जाँदछ हैन। न्यानो वसन्तयाम भइदियो भने मानिसहरू चाहिँ फुलको अवलोकन गर्न जाँदछ। 여름에는 덥고 गर्मीयाममा चाहिँ गर्मी भएर 비가 많이 오며 पानी धेरै आउँदै 장마가 끝나면 अनि वर्षायाम सक्यो भने 무더위가 시작됩니다। अझ धेरै गर्मी चाहिँ सुरु हुन्छ है। गर्मीमा धेरै गर्मी भएर पानी पनि आउँछ, अनि त्यो पानी परिसकेपछि फेरि झन् धेरै 무더위 시작됩니다 सुरु हुन्छ। 가을은 날씨가 좋아서 शरद ऋतु चाहिँ मौसम राम्रो भएर 축제 등과 같은 महोत्सव जस्ता कार्यक्रम अथवा महोत्सव जस्ता आदि 행사를 महोत्सवहरू चाहिँ 많이 열립니다।
धेरै नै खुल्दछ, गर्दछ भनेको ल। 축제 र 행사 उस्तै उस्तै हो ल। 겨울은 매우 춥지만 जाडोयाम चाहिँ धेरै नै चिसो भए तापनि 스키, 스키 भनेको स्केटिङ गर्नु है त, हिउँमा खेल्नु क्या। 등 आदि 겨울 스포츠를 जाडोयाममा खेलिने खेलहरू 즐기는 사람들이 많습니다। रमाउने, जाडोयाममा खेल्ने खेल खेलेर रमाउने मानिसहरू पनि धेरै नै छन्। अब यो कुरासँग मिल्ने कुरा के के त? 한국은 कोरिया चाहिँ 계절의 ऋतुहरूको अथवा सिजनको 변화가 परिवर्तन चाहिँ 뚜렷하지 않습니다। स्पष्ट छैन, प्रष्ट छैन अरे। 지 않다 नेगेटिभ फर्म आयो नि होइन, 지 않다। 한국은 계절에 변화가 뚜렷하지 않습니다। कोरियाको ऋतुहरू चाहिँ, ऋतुहरूको परिवर्तन चाहिँ स्पष्ट गरी छुटिएको छैन अरे। हो त, यहाँ 뚜렷합니다 भनेको छैन, 뚜렷한 나라입니다 भनेको छ। स्पष्ट गरी छुटिने देश हो भनेको छ। यहाँ स्पष्ट गरी छुटिँदैन भनेको छ भनेपछि माथिको नियमसँग मिल्दैन। स्पष्ट गरी छुटिनु, 뚜렷하다। ओके, 축제는 날씨가 좋은 가을에 많이 열립니다। 축제 अथवा महोत्सव कार्यक्रमहरू चाहिँ मौसम राम्रो भएको शरद ऋतुमा धेरै खुलिन्छ। मिल्ला जस्तो छैन। 가을은 날씨가 좋아서 축제 등과 같은 행사가 많이 열립니다। 네, 맞아요। है त। 무더위가 끝나면 धेरै गर्मी, अचाक्ली गर्मी सक्यो भने 비가 많이 오는 पानी धेरै आउने 장마가 시작됩니다। वर्षायाम सुरु हुन्छ अरे। 비가 많이 오다 장마 हुन्छ, सिमिलर लेखा चाहिँ 장마 भन्छ क्या। 비가 많이 오다 त्यसको अर्को अर्थ 장마 हो, नाम चाहिँ। 장마 भनेको पानी धेरै आउनु। धेरै पानी आइसकेपछि मात्रै धेरै गर्मी हुन्छ भने होइन। 장마가 끝나면 무더위 시작됩니다 भनेको छ। पानी आएर सकेपछि चाहिँ धेरै गर्मी सुरु हुन्छ। यहाँ चाहिँ धेरै गर्मी सकेपछि पानी आउँछ अरे, हो त? होइन। धेरै पानी पर्नुलाई 장마 भन्छ क्या, वर्षायाम। 겨울에는 जाडोयाममा चाहिँ 너무 추워서 धेरै नै चिसो भएर 사람들이 मानिसहरू 야외, 야외 भनेको बाहिरी, घरभन्दा बाहिर, आउटिङ, 야외 활동 भनेको बाहिरी क्रियाकलापहरू 하지 않습니다। क्रियाकलापहरू गर्दैन। मा 겨울에는 너무 추워서 사람들이 야외 활동을 하지 않습니다। जाडोयाम चाहिँ धेरै नै चिसो भएर मानिसहरू बाहिरी क्रियाकलापहरू चाहिँ गर्दैन हो र होइन नि, किनभने 겨울이 매우 춥지만 हिउँदमा धेरै चिसो भए पनि 스키 등 겨울 스포츠를 즐기는 사람들이 많습니다। जाडो धेरै भए पनि हिउँहरूमा होइन पुरै स्केटिङ खेलेर गेमहरू खेलेर रमाउने मान्छेहरू धेरै छ भनेर चाहिँ बाहिरै जाँदा 야외 활동ै गर्दैन अरे, बाहिर जाँदै जाँदैन। 야외 भनेको बाहिर भयो, 활동 क्रियाकलाप गर्दैन, त्यो मिल्दैन। 2 नम्बर आन्सर मिल्छ 여러분। ओके, यसरी पत्ता लगाउन सकिन्छ है त आन्सरहरू हामीले। ओके, 잠깐만요। अब हामी लिसनिङमा जाउँ है त। 듣기, 듣기मा के छ ल? ओके, चित्र रहेछ। ओके, ल, 다음을 듣고 अब आउने कुरालाई सुनेर, 다음을 듣고 अब आउने कुरालाई सुनेर 들은 내용과 सुनेको विषयसँग 관계 있는 सम्बन्ध रहेको 그림을 고르십시오। चित्रलाई छान्नुहोस् रे। ल, ट्र्याक नम्बर प्ले गर्छु अनि हामी हेरौँ है त। 62 रहेछ। ओके, 62, 62। ओके, 62 प्ले गर्छु है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 날씨가 너무 덥네요. 우리 바다에 갈까요?
좋아요. 바다에 가서 수영해요.
ल, डायलग हेर्नु त, सुन्नु त। 날씨가 많이 덥네요। मौसम चाहिँ धेरै नै गर्मी रहेछ नि। 우리 바다에 갈까요? हामी समुद्र जाने कि? 네, 좋아요। हुन्छ, राम्रो छ। 바다에 가서 수영을 할까요? 해요 समथिङ भनेको छैन। समुद्रमा गएर पौडी खेलौँ। 수영하다 भनेको पौडी खेल्नु भनेपछि यो 낚시하다 फिसिङ गर्नु, 등산하다 पहाड चढ्नु ट्रेकिङ गर्नु, अनि 사진 찍다 भनेपछि 1 नम्बर 수영하다 होइन। 네। 두 사람은 दुईजना मान्छे चाहिँ 무엇에 대해 के को बारेमा 말하고 있습니다। कुराकानी गरिरहेको छ। सुनौँ है त 2 नम्बर।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
비가 계속 오네요.
पानी लगातार 비가 계속 오네요. पानी लगातार आइरहेको छ नि, परिरहेको छ नि। 계속 भनेको लगातार हो है।
일기예보에서 밤까지 비가 올 거라고 했어요.
फिल्गिएबो, फिल्गिएको, इल्गिएको, सरी फिल्गी भने 일기예보 भनेको मौसम विभागबाट, 일기예보 एगोभुत मौसम विभागबाट चाहिँ 밤까지 रातिसम्म पानी आउँछ, 비가 ओल्करागो हेस्सयो, पानी आउँछ भनेर भनेको थियो भन्दैछ है त। ने त्यति मात्रै रहेछ होइन। भनेपछि मौसम विभाग 일기예보ले मौसम विभागले पानी रातिसम्म आउँछ भनेर भनेको छ। पानी खेसुक हुने हो, पानी त लगातार परिरहेको छ नि भनेर केटीले भन्दैछ। अनि के को बारेमा कुरा गरेको? वि치 भनेको स्थान, लोकेसन, छाङ्सोको वि치, एक्ज्याक्ट लोकेसनलाई वि치 भन्छ होइन, ठ्याक्क थाहा हुने ठाउँलाई लोकेसन भन्छ, वि치, एक्ज्याक्ट लोकेसन। छुमुन भनेको अर्डर गर्नु, अर्डर गर्नु, रेस्टुरेन्ट जाँदा खाना खाँदा तपाईँले अर्डर गर्नुहुन्छ नि त्यो। नाल्ची भनेको मौसम, योइल भनेको बार। भनेपछि केटा र केटी के को बारेमा कुरा छ? पानी लगातार पानी परिरहेको छ नि, मौसम विभागले पनि रातिसम्म पानी पर्छ भनेको छ भनेपछि मौसमको बारेमा कुरा गरे होइन, नाल्ची। ने 여러분, क्वेसन यस्तो प्याटर्नमा आउँछ जस्तो छ है तपाईँहरूले। 일기예보 भनेको मौसम विभाग हो ल। ओके, 일기예보라고 하나? 잠깐만요. फेरि सुनाउँछु ल म तपाईँलाई त्यो।
두 사람은 무엇에 말하고 있습니까?
비가 계속 오네요.
पानी लगातार परिरहने रहेछ, परिरहेको छ नि।
일기예보에서 밤까지 비가 올 거라고 했어요.
일기예보에서 मौसम विभागबाट 밤까지 रातिसम्म 비가 올 거라고 했어. पानी पर्छ भनेर भनेको छ। ने नाल्चीको बारेमा है त। ने 이제 3번। 3번 उनीहरूले आन्सर भन्छ ल, उनीहरूले आन्सर पनि पढ्छ है सँगसँगै। ल हेरौँ क्वेसनले के भनेको छ। सामेस साबन, सामेस साबन 3 देखि 4 नम्बर छ। थाउमुल थुतको अब आउने कुरालाई सुनेर मुरुमे सोधेको आल्माजुन उपयुक्त थेदाबुल खोर्सिप्सियो छान्नुहोस् रे। ल सुन्नु है त।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
커피가 많이 뜨거워요?
सोधिरहेछौ कफीगा मानी तुगवयो, कफी चाहिँ धेरै तातो छ। कफीगा मानी कफी चाहिँ धेरै तातो छ।
1. 네, 커피가 맛있어요.
हजुर कफी मिठो छ। उसले के सोधिरहेछ?
2. 네, 커피를 정말 좋아해요.
हजुर कफी साँच्ची नै मनपर्छ।
3. 아니요, 커피가 너무 많아요.
होइन कफी धेरै नै छ।
4. 아니요, 커피가 별로 뜨겁지 않아요.
होइन कफी चाहिँ खासै तातो छैन। तुगप्ची आनायो नेगेटिभ फर्म होइन, जी आन्था तुगप्ची आनायो। कफीका तुगवयो, कफीका भानी तुगवयो, कफी चाहिँ धेरै नै तातो छ। आनियो कफीका फेल्लो तुगप्ची आनायो, होइन कफी चाहिँ खासै तातो छैन। 4 नम्बर आन्सर होइन त। ने 여러분।
4번. 우산을 언제 샀어요?
1.
छाता कहिले किन्नुभयो? 우산은 छाता चाहिँ 언제 कहिले 샀어요 किन्नु भएको थियो अथवा किन्नुभयो। 우산은 언제 샀어요? छाता चाहिँ कहिले किन्नुभयो?
싸게 샀어요.
सस्तो गरी किने।
2.
조금 전에 샀어요.
केही छिन अघि मात्रै किने।
3. 비가 와서 샀어요.
पानी परेर किने।
4. 편의점에서 샀어요.
24 घन्टा खुल्ने स्टोरमा किने। भनेपछि अन्जे सासयो कहिले किन्यो भनेको चोकुम जन एकछिन अगाडि, चोकुम भनेको एकैछिन, जन भनेको अगाडि किने। 2 नम्बर आन्सर। अब 5 नम्बर थाउमुल थुतको तल अब आउने कुरालाई सुनेर इयो झिनु, इयो जिदा भनेको क्रमशः जोडिनु भनेको जोडिने कुरा, इय जिदा त्यसपछि भनेको है त। थाउमुल थुतको तलको अब आउने कुरालाई सुनेर त्यसपछि, इयो जिदा त्यसपछि, थाउम पनि त्यसपछि पनि अर्थ लाग्छ, सुनसदेरो क्रमशः पनि अर्थ लाग्छ अथवा जोडिएर भन्ने नि अर्थ लाग्छ है त। थाउमुल थुतको अब आउने कुरालाई सुनेर इयो झिनु त्यसपछि हुने माल्लो कुरा चाहिँ खाजाङ आलमा जुन सबैभन्दा मिल्ने अथवा उपयुक्त गसुल खोरुसिप्सियो कुरालाई छान्नुहोस्। ल हेरौँ त। इयो जिदा भनेको जोडिनु पनि हुन्छ, त्यो सँगै जोडिनु पनि हुन्छ, त्यसपछि भन्ने अर्थ पनि लाग्छ र क्रमशः भन्ने अर्थ पनि लाग्छ।
5번.
ल
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
한국의 봄은 어때요?
한국의 코리아को 봄은 वसन्त ऋतु चाहिँ 어때요? कस्तो छ?
1. 지금은 봄이에요.
अहिले चाहिँ वसन्त ऋतु हो।
2. 저는 가을을 좋아해요.
मलाई चाहिँ शरद ऋतु मनपर्छ।
3. 3월부터 5월까지예요.
तेस्रो महिनादेखि पाँचौँ महिनासम्म हो।
4. 따뜻하고 꽃이 많이 펴요.
न्यानो भएर फुलहरू धेरै फुल्दछ। भनेपछि क्वेसन के थियो? 한국의 날씨가 어때요? समथिङ त्यही भनेको थियो होइन? कोरियाको 아니요, 봄. 한국의 봄은 어때요? कोरियाको वसन्त ऋतु चाहिँ कस्तो छ? 따뜻하고 न्यानो भएर 꽃은 많이 핍니다. फुलहरू धेरै फुल्दछ भनेपछि 4 नम्बर आन्सर। 네, 여러분. 네, यसरी 연습 गर्न सक्नुहुन्छ तपाईँहरूले है त। मेरो भिडियोमा अझै राम्ररी यसरी गर्दा अझै हामीले बुझ्न सक्छौँ भनेर कमेन्ट गर्नुभयो भने मलाई हिमी हुनेछ भनेको शक्ति हुनेछ अनि सपोर्ट हुनेछ। म दुईजनाले मात्रै भ्यू हेर्नु भए पनि म भिडियोलाई चाहिँ कन्टिन्यू गर्छु, किनभने मैले सिकेको कुराहरू तपाईँलाई सिकाउन पाउँदा म एकदमै खुसी हुन्छु। त्यस कारणले ओके, एनिवे बिस्तारै अनलाइन पनि पढाउँछु भन्ने सोच छ। कोही अनलाइन लिन चाहन्छु भने बिस्तारै मसँग युट्युबमा कमेन्ट गरेर पनि लिन सक्नुहुन्छ है तपाईँहरूले। ओके, एनिवे मेरो भिडियोलाई यति नै राख्नेछु। अन्त्यसम्म हेर्नुभएको लागि तपाईँलाई धेरै धन्यवाद छ। लाइक, सेयर अनि सब्सक्राइब गरेर कमेन्ट पनि गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा। 안녕히 계세요. 또 만나요, 여러분. 감사합니다. 잠깐만요. 잠깐만요. 네.